57 बारको मोगोक विपश्यना ध्यान शिविर आज प्रथम दिन। कति बारको अरे? 57 बार भनेको बुझ्नुहुन्छ? कतिपयलाई अप्ठ्यारो पर्छ। 57 भनेपछि 57 बारको, र कतिपयलाई 57 भन्दा बल्ल बुझ्ने पनि हुनुहुन्छ। र आज प्रथम दिन। अहिले देशना आरम्भ गर्नभन्दा अगाडि पहिला दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। अहिले अब शिविरमा अरुण भोजन, दिवा भोजन, औषधि एक दिनभरिको दान गर्ने दानीदाताले दान गर्दै हुनुहुन्छ भने त्यसदेखिबाट दानमा फेरि सहभागी भएर पुण्यको भागी बन्ने दानीदाताहरूले आवश्यक प्रयोग आदि विभिन्न प्रकारले दान गर्दै हुनुहुन्छ। जस्तै प्रज्ञालोक भन्तेजीबाट भोजनको लागि 8700, शिलावती गुरुमा विमलाबाट 5000, दिपा पाण्डे चाउफ्युबाट फुलको लागि 50,000, ससुरा देवनारायण सासु पुनादेवी घिमिरेलाई प्रमुख राखी छोरा जगन्नाथ घिमिरे टमुबाट शिविरको लागि 10,000, ससुरा शिवकला सासु ससुरा शिवलाल सासु पिङ्गला निरौलालाई प्रमुख राखी बुहारी नीलादेवी निरौला टमुबाट 10,000, तीर्थराज रिमा कुमारी पोखरेल टम्मुबाट 5,000, पिता प्रेमलाल माता नरमाया पोखरेललाई उद्देश्य राखी दिदीबहिनी माउनमा सुबाट 15,000, ससुरा होमनाथ सासु गोमादेवीलाई प्रमुख राखी छोरा राम साथै बुहारी निमा घिमिरे टमुबाट 5,000, रेशम न्यौपाने काण्डबाट 2,000, साथै लसुन एक बिसा, खुमानन्द लुइन्टे लेउबाट बत्तीको लागि 3,000, स्वर्गीय मातापितालाई उद्देश्य राखी छोरी मिना सुवेदी सेबौँदाबाट 5,000, हरि रिमा ढकाल प्यौलुइबाट महाफेसे लेजेङाठौ साथै महाफेसे लेबु लेइजे छाउबु भनेर दान गर्नुभएको छ। मातालाई प्रमुख राखी छोरी गङ्गा जमुना भूषाल आउँदाबाट सप्यामौ 5800 दान गर्नुभएको छ। हेमा कुमारी सुवेदी लेउबाट शिविरको लागि 1500, खगीमाया घिमिरे काण्डबाट बत्तीको लागि 2000, छविलाल मितासु सुवेदी लेउबाट अक्षय कोषको लागि 5000, सोमनाथ साथै गीतादेवी पाण्डे काण्डबाट 2000, विष्णुमाया गौतम काण्डबाट बत्तीको लागि 2000 र साथै अक्षय कोषको लागि लक्ष्मी सुवेदी टाछिलैबाट 50,000, कृष्ण सावित्री अधिकारी टाछिलैबाट 50,000 र सबै दानदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गर्नुहोस्। र आज 57 बारको ध्यान शिविर आज प्रथम दिन हुँदैछ र प्रथम दिन भएकोले गर्दा नियमको बारेमा त योगीहरू हिजो परिपूर्ण रूपमा सुनिसक्नुभयो, नियमको बारेमा त बुझ्नुभयो र साथै हिँड्दाखेरि पनि योगीहरू योगी हिँडाइ नै हिँड्नुपर्छ भन्ने त योगीलाई थाहा छ नि। र योगी हिँडाइ भन्दाखेरि कस्तो खाले योगी हिँडाइ हो भन्नु होला, भरे हिँडाइ पनि फरक हुँदो रहेछ कि भन्ने हुन्छ नि। हिँडाइ अलिकति फरक चाहिँ हुन्छ, योगी हिँडाइ र बाहिरको हिँडाइमा अलिकति फरक हुन्छ।
र योगी हिँडाइ र बाहिरको हिँडाइमा के फरक हुन्छ भन्दा बाहिरको हिँडाइमा को को आएका छन्, को को छन् भन्ने कुरा आँखा जताभावी जान सक्छन्। योगी हिँडाइमा आफ्नो बाटोमा मात्रै जान्छन् आँखा। हिँडाइमा खुट्टामा फरक नभए तापनि केमा चाहिँ फरक हुन्छ? आँखामा फरक हुन्छ। त्यसो हुँदा आफ्नै आँखालाई आफैले विचार गर्न पर्यो कि म योगीको हिँडाइ हिँड्दैछु कि या भोगीको हिँडाइ हिँड्दैछु भनेर बुझ्न पर्यो कि परेन? योगी आफ्नो ठाउँबाट उठेपछि ठिक्क आफ्नो बाटो मात्रै हेरेर हिँड्नुपर्छ। भगवानले चार हात हेर्नु अरे, बाटो पनि पर नहेर्नु अरे। चार हात हेरेपछि त पुग्छ नि, पुग्छ कि पुग्दैन? त्यसो त चार हात हेरेपछि आँखा माथि फर्किन परेन, ठिक्क यति आँखालाई जस्तै म्यामाले भन्यो भने म्यालुवा झारेर, म्यालुवालाई अलिकति यसो झारेर यति ठिक्क आफ्नो बाटो मात्रै हेरेर हिँड्ने भने हो त्यो आँखाको हो त्यो हिँडाइ नै समाधिको हिँडाइ हो। यसो माथि फर्काएर हेर्ने भने चाहिँ समाधिको हेराइ हो त। दाहिने बायाँ घुमाइयो भने भरे मेसो परेन भने त आँखा मात्रै नभइकन टाउकै पनि घुम्छ नि कोही बेला। र हिँडाइ पनि कस्तो हिँडाइ हिँड्नुपर्छ? योगीको हिँडाइ हिँड्नुपर्छ। बोलाइ पनि योगीको बोलाइ। योगीको बोलाइ भनेको चाहिँ अहिले यहाँबाट धर्मको बारेमा सोधेको जवाफ मात्रै दिने हो र यहाँबाट बाहिर गएर बोल्ने चाहिँ होइन, हो त। र अहिले यहाँ धर्मको बारेमा यहाँबाट सोधेको जवाब योगीहरूले जस्तो बुझ्नुभयो त्यस्तै जवाब दिने हो। नबुझेको बुझिन भनेर फेरि भन्न सकिन्छ। अहिले देशना गर्दा गर्दै बुझ्नु भएन भने नबुझेको शब्दलाई उतिखेर पनि सोध्न सक्नुहुन्छ र नबुझेको विषय सोध्नलाई गाह्रो मान्नु पर्दैन। अहिले हुन त तपाईँहरूले बुझ्नुहुन्न कि यो शब्द जस्तो लाग्यो भने त्यसलाई म्यानमा भाषाबाट पनि मिलाएर भनिदिँदैछु। र म्यानमा भाषा कोही कोही जग्गामा बिचबिचमा म्यानमा भाषा मिलाइदिँदाखेरि त बुझ्न सजिलो हुन्छ कि हुन्न? बुझ्न सजिलो हुन्छ। र बिचबिचमा तपाईँहरूलाई पनि म्यानमा भाषा मिलाउँदा बुझ्न सजिलो, मलाई पनि भन्न सजिलो। कोही कोही आफैलाई पनि नेपाली भाषाको कमजोर भइरहेको हुन्छ। भरे तपाईँहरूलाई मात्रै बुझ्न सजिलो भन्दाखेरि नेपालीबाट चाहिँ शुद्ध रूपमा भन्न सक्नुहुन्छ भन्नुभयो भने चाहिँ आपत पर्छ। र अहिले विशेष गरी आज अब प्रथम दिन भन्दाखेरि शासनमा हेर्दाखेरि विशेष परियत्ति शासन, पटिपत्ति शासन, पटिवेद शासन भनेर तीन शासन छन्। शासन भन्ने बुझ्नुहुन्छ नि, शासन भन्ने उपदेश। शासन भन्ने के हो? भगवानको उपदेशलाई शासन भनिन्छ। र उपदेश भन्ने बित्तिकै साधारण उपदेश त भनेको होइन, भगवान बुद्धको उपदेशलाई के भनिन्छ? शासन भनिन्छ। शासन भन्ने बित्तिकै बुझ्नुहोला भगवान बुद्धको उपदेश भनेर। अहिले यहाँ धर्म देशना गर्दाखेरि हुन त अब शासन भन्ने कुरा अब हाम्रो नेपाली शब्दमा अब जस्तै राजा शासन हो त्यसलाई पनि भन्ने चलन छ, तर अहिले यहाँ भनिएको शासन भनेपछि भगवान बुद्धको उपदेश भनेर बुझ्नुहोला। अहिले शासन कति शासन छन्? भगवान बुद्धका उपदेश कति प्रकारका छन्? तीन प्रकारका। अहिले एउटा ज्ञात परिज्ञान, तिरण परिज्ञान, पहान परिज्ञान। र यी तिनटामा हेर्दाखेरि प्रथममा ज्ञात परिज्ञान। ज्ञात परिज्ञान भनेको बुझ्नु, पढेर बुझ्नु या सुनेर बुझ्नु, बुझ्नेलाई ज्ञात परिज्ञान भनिन्छ। तिरण परिज्ञान भनेको आचरण गर्नु। तिरण परिज्ञान भनेको आचरण गर्नु। आचरण गर्नु, आचरणभित्र अब जस्तै समत भावना आचरण छ, विपश्यना आचरण छ। अहिले जस्तै आफूले सुनेको धर्मलाई बार बार त्यसलाई मनन गर्दै त्यसैबाट खण्ड ज्ञान हुने गरी मनन भएको छ भने त्यो पनि तिरण परिज्ञान नै हो। र तिरण परिज्ञान भनेको आचरण। पहान परिज्ञान भनेको जस्तै पुग्ने ठाउँ, पहान भनेको त्यागिएको, केलाई त्यागेको त भन्दा क्लेश त्यागेर पुगिएकोलाई पहान परिज्ञान। क्लेश त्यागेकोलाई पहान, परि विशेष गरेर त्यागेकोलाई ज्ञान जानिएको, यो निर्वाणलाई जानिएकोलाई पहान परिज्ञान। बुझ्नुभयो नि? अब साधारण हिसाबले भन्यो भने पहिला बुझ्नु अनि आचरण गर्नु अनि पुग्नु, आफ्नो लक्ष्यमा पुग्नु। आफ्नो लक्ष्यमा भन्दाखेरि अब यहाँ ध्यान शिविरमा त अरू लक्ष्य त पक्का पनि छैन होला, छ त? ध्यान शिविर आइसकेपछि लक्ष्य के हो? ध्यान शिविर आइसकेपछि के को लक्ष्य हो? अरू त पक्का पनि छैन नि। घरमा हुँदाखेरि त अब धेरै प्रकारको भय हुन्छ, तर अहिले योगीहरूको लक्ष्य, अन्तिम लक्ष्य चाहिँ निर्वाण। अहिले अब हो यो निर्वाण पहान परिज्ञानमा पुग्नको लागि तिरन परिज्ञान नभई हुन्न, तिरन परिज्ञानको लागि ज्ञात परिज्ञान नभई हुन्न। त्यसकारण पहिला बुझ्नु अनि आचरण गर्नु अनि पुग्नु। अनि बुझ्नको लागि के बुझ्ने, के बुझ्ने त? यिनी शासन, तीन शासन त हो। तीन शासनमा भगवानले के उपदेशलाई विशेष राखेर के उपदेश गर्नुभएको छ त भन्दाखेरि शील, समाधि, प्रज्ञा। के हो? शील, समाधि, प्रज्ञा। शील भन्ने कुरा अरू होइन, बसा उठाला भनेको के हो? आफ्नो बसा उठा बोलीचाली हो, यो शील हो। शील सदाचार भन्ने तपाईँहरूले सुन्नुभएको छ। शील सदाचार हुनुपर्छ। बसा उठा बोलीचाली योगी योगी अनुसारको हुन पर्यो। अब योगीको बसा उठा अरू बाहिरकोसँग मिल्छ त? बाहिरको जहीँ पाए वहीँ बसे तापनि योगी जहीँ पाए वहीँ बस्नुहुन्न। अहिले यहाँबाट उठेर जानुभयो भने बस्नु पर्दाखेरि आफ्नै ठाउँमा बस्नुहुन्छ। आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा जानुहुन्छ त? जानुहुन्न नि। आफ्नो ठाउँ आफ्नो बिस्तारा कहाँनिर छ त्यहीँ गएर विश्राम गर्नुहुन्छ। आफ्नो ठाउँ छोडेर उता जाने, उता हल्ला गर्ने, उता बात गर्ने गर्नुहुन्छ? गरियो भने योगी हो। र अहिले उपासका योगीहरूपट्टि त हामी हेर्न सकिन्न, त्यहाँ दुईजना हुनुहुन्छ। र योगीको बसाइ छ कि छैन भन्ने कुरा उहाँहरूले बारम्बार ख्याल गर्नुहुन्छ। यदि छैन भने खबर ल्याउनुहुन्छ, कसको चाहिँ छैन भनेर। खबर ल्याउन सक्नु भएन, बसा उठा पनि योगीको छैन र खबर पनि आएन भने कसको चाहिँ गल्ती हुन्छ? कसको गल्ती हुन्छ? त्यसो हुँदा योगी हेरचाह गर्ने, योगीको सेवा गर्नेले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? यदि कर्तव्य पुरा भएन र योगी हल्ला गरिरहेका छन्, बोलिरहेका छन्, खबर तक पनि ल्याउनु भएन, त्यो हल्लालाई शान्ति पनि गर्नु भएन भनेदेखि त्यो चाहिँ कसको कसुर हुन्छ? त्यसो हुँदा आफ्नो पनि योगी हेरचाहले पनि आफ्नो पनि कसुर नहुने गरी, योगीले पनि आफ्नो कसुर नहुने गरी बस्न जान्नेलाई शील भन्छ। के भन्छ? शील भनेको नै नियम हो नि, शील सदाचार नियम, बसा उठा बोलीचालीको नियम। योगीको योगीको नियम हुन्छ, वयावसाको वयावसाको नियम हुन्छ, योगी हेरचाह गर्ने सेवाको सेविकाको नियम हुन्छ, भिक्षुको भिक्षुको नियम हुन्छ। आफ्नो नियम हुन्छ कि हुन्न? हो, यो नियमलाई नै भनिएको के हो? शील। शीलले विशेष चाहिँ काय र वचन, बसा उठा भन्दाखेरि काय र वचनलाई चाहिँ सुरक्षा गर्छ शीलले। काय सुरक्षा, वचन सुरक्षा, यो शीलको आधारबाट हुन्छ। जस्तै अब कायले पनि कायबाट कुनै गल्ती नहुनको लागि काय सुरक्षा गर्न पर्यो शीलले। कायबाट प्राण हत्या नहुनलाई, कायबाट चोरी कर्म नहुनको लागि, व्यभिचार कर्म नहुनको लागि हो यो कायलाई शीलले सुरक्षा गर्नु पर्यो कि परेन? बोलीलाई पनि शीलले नै सुरक्षा गर्नुपर्छ। बोलीलाई पनि अहिले योगीको नियमदेखि फाल्टु नबोल्नको लागि केले सुरक्षा गर्ने हो? अहिले योगीको नियममा योगीले बोल्ने चाहिँ कतिसम्म हो? अहिले यहाँबाट सोधेको जो धर्म, यहाँबाट धर्म विषयमा सोधिन्छ, सोधेकोलाई जवाब दिनु योगीको त्यति हो। अनि नबुझेको सोध्नु, नबुझेको नबुझेको सोध्नु। र योगी बोल्ने त्यति हो, सम्मा वाचा। सम्मा राम्रो कल्याण हुने मात्रै वाचा बोल्नु, कल्याण नहुने केही पनि नबोल्नु। सही सत्य कल्याण हुने वचन बोलेकोलाई सम्मा वाचा। योगीको वाचा चाहिँ सम्मा वाचा। सम्मा वाचाभित्र फाल्टु कुरा हुन्छन्? फाल्टु कुरा हुन्नन् नि, हुन्छन् त? हुँदैनन्। सम्मा वाचाभित्र ए कहिले आउनुभएको थियो, कहाँ हुनुहुन्छ, के त्यस्ता कुरा हुन्छन्? योगीहरूले त्यो खाले पनि बोल्नुहुन्छ? नबोल्नु होला। अहिले सम्मा वाचा सिर्फ यहाँबाट सोधेको जवाब दिने, नबुझेको सोध्ने, धर्मको बारेमा मात्रै हो। यो चाहिँ शील। शीलले बोलीलाई पनि शीलले सुधार्छ, वचन कर्मलाई पनि शीलबाट नै सुरक्षा हुनुपर्छ, काय कर्म वचन कर्म। र मनलाई चाहिँ शीलले सक्दैन। मनलाई सुरक्षा गर्नको लागि चाहिँ समाधि र प्रज्ञा यिनी दुइटै चाहिन्छ। समाधिले सुरक्षा गरेर प्रज्ञाले मनमा भएका यिनी हुने क्लेशका जरो निभाउने प्रज्ञाले। र मनको लागि चाहिँ समाधि प्रज्ञा यिनी दुइटै नभई हुन्छ त? त्यसो हुँदा भगवानको उपदेशमा हेर्दाखेरि विशेष शील समाधि प्रज्ञा। अहिले तपाईँ हामीले परियति शासनले पहिला बुझ्नुपर्छ। शीलको बारेमा पनि बुझ्न पर्यो, समाधिको बारेमा पनि बुझ्न पर्यो, प्रज्ञाको बारेमा पनि बुझ्न पर्यो। बुझेर बल्ल काम गर्नुपर्छ। जस्तै कि अब कुनै बाहिरी लौकिक काम गर्ने, लौकिक व्यापार गर्नेले पनि एउटा काम गर्नु पर्यो भनेदेखि त्यो कामको बारेमा पहिला बुझ्न पर्यो कि परेन? पहिला बुझ्न पर्यो। जस्तै अब पत्थर घोट्ने काम गर्ने व्यक्तिले पनि एकैचोटि जसले ल्याए पनि ल्याऊ म घोटिदिन्छु भन्छन्। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्षसम्म त्यो काम सिकेर जानेर अनि बल्ल घोट्ने हुन्छन्। यदि नसिकिकन घोट्ने भने के हुन्छ? सबै बिग्रिन्छ कि बिग्रिन्न? बिग्रिन्छ। त्यस कारणले अन्तिम भात पकाउने कामदेखिबाट त सिक्नुपर्छ पहिला। पर्छ कि पर्दैन? कतिको भयो भने माड काट्नु, यदि अलिकति माड काट्न ढिलो भयो भने गिलो हुन्छ, अलि छिटो भयो भने काँचो हुन्छ। अनि कतिको भुङ्ग्रामा भर्साउनु त्यो पनि जान्नुपर्छ कि पर्दैन? एउटा तरकारी पकाउन पनि जान्नुपर्छ कि पर्दैन? जान्नुभएको छ? जाने जति जानेछौँ। कसो हो? जाने जति। अहिले अब जाने जति मात्रै जान्नुभएको छ नि, साँच्चै जान्नुभएको छ त? साँच्चै जान्नको लागि कति वर्ष, 10 वर्ष 15 वर्ष तालिम लिनुपर्छ। जाने जति चाहिँ के हो? र अहिले जाने जतिले गुजारा चलिरहेको छ। र त्यस्तै गरी अहिले अब सही निर्वाण जानको लागि लक्ष्य त कहाँको अरे? योगीको लक्ष्य कहाँ हो? सही निर्वाण जानु छ भनेदेखि पहिला स्वरूप निर्वाण जाने विषयमा चाहिँ परिपूर्ण जान्न पर्यो कि परेन? परिपूर्ण पहिला जान्नु पर्यो। हो, त्यो जान्नेलाई ज्ञात परिज्ञान भनिन्छ। अहिले जान्नु भन्ने केही पनि छैन, नजानिकन ध्यान गर्छु त म पनि ध्यान बस्छु भन्दैमा निर्वाण पुगिन्छ होला? नजानिकन हुँदैन। त्यस कारणले सर्वप्रथम जान्नु। अनि जान्नु भन्दाखेरि यो मसिनैदेखि जान्नुपर्छ, मसिनैदेखि जान्नुपर्छ। अहिले कहाँबाट सुरु गर्ने? सुरुदेखि नै जानेको हुनुपर्छ, बसा उठादेखिबाट नै जानेको हुनुपर्छ। र अहिले पहिला शिक्षित हुनको लागि नियमको बारेमा जान्नु, अनि एकाग्र हुनको लागि समाधिको बारेमा जान्नु, परमार्थ जान्नको लागि प्रज्ञाको बारेमा जान्नु। पहिला विशेष गरी जान्नुपर्छ कि पर्दैन? पहिला विशेष गरी जान्नुपर्छ। जान्यो भनेदेखि आचरण गर्न बल्ल सजिलो हुन्छ। जान्यो भनेदेखि आचरण गर्न सजिलो हुन्छ। अहिले जस्तै कि अघि पत्थरको उपमा दिएको थिएँ मैले। पत्थरको उपमा अब यहाँ धेरै मगोका हुनुहुन्छ। एउटा पत्थर टाप्ला भन्नुहुन्छ होइन, टाप्ला घोट्न पर्यो भनेदेखि पाटे घोट्न पर्यो भनेदेखि अब एउटा पत्थर घोट्न कसैले दिए, घोट्न मन लाग्यो, अब त्यसको सही रूपमा घोट्ने हो।
भने त्यो घोट्न र त्यो घोट्न सिक्नलाई कुनलाई समय धेरै दिनुपर्छ? कुनलाई समय धेरै दिनुपर्छ? जानिसकेपछि त घोट्न सजिलो छ कि छैन? घोट्न र घोट्न सिक्नलाई कुनलाई समय धेरै दिनुपर्छ? सिक्नलाई समय धेरै दिनुपर्छ। त्यसकारणले धर्म बुझ्नलाई समय धेरै दिनुपर्छ। नबुझ्दाखेरि अहिले यो ज्ञान प्राप्तिको लागि बोधिसत्वको सफर 4 असंख्य 1 लाख कल्पको सफर हिँडेर आउनुभयो। अहिले यो ज्ञान प्राप्तिको लागि 4 असंख्य 1 लाख कल्पको बाटोभरि सम्पूर्ण धेरै जसो जन्म माने त्यागी भएरै लोक ज्ञातिहरू सत्व प्राणीहरूमा दया करुणा राखेर त्यागी भएरै पारमी धारण गरेर आउनुभयो। 10 पारमी, उपपारमी 10, परमार्थ पारमी आदि गरेर यसरी पारमी परिपूर्ण भएर आउनुभयो। त्यति पारमी पुरा हुँदाखेरि पनि बाटो थाहा भएन, अझै पनि बाटो थाहा भएन। छुटकारा हुनको लागि त एकान्त ठाउँ चाहिन्छ भनेर उहाँ एकान्त ठाउँ खोज्दै गृह त्यागी भएर जानुभयो। उर्वली वनमा पुग्दाखेरि त्यहाँ धेरै प्रकारका वातावरणहरू छन्, त्यो ठाउँमा धेरै प्रकारका साधनाहरू पनि छन्। अब धेरै प्रकारका साधना भन्दाखेरि हिजो आजको भनाइले भन्यो भने धेरै प्रकारका धर्महरू छन् त्यहाँ। उसले उसको मेरो सही भनेको छ, अर्काले मेरो चाहिँ सही भनेको छ, अर्काले मेरो सही भनेको छ। सबैका आफ्ना चेला चेलीहरू पनि छन्, छन् कि छैनन्? आफ्ना चेला चेलीहरू पनि छन्। अनि जुन गुरुलाई मानेका छन् ती चेला चेलीले हाम्रा गुरुको चाहिँ सही हो, हाम्रा गुरुको मार्ग सही हो, असली ज्ञान पाउने मार्ग चाहिँ हाम्रा गुरुको मार्ग हो। अर्काले भन्छन् हाम्रा गुरुको। आफ्नो आचरण छ, आफ्ना चेला चेलीहरू छन्। अनि त्यो ठाउँमा पुग्नुभयो बोधिसत्व सिद्धार्थ कुमार, त्यागी भएर जानुभयो आचरण गर्नु। हेर्दाखेरि उसको एउटो छ मार्ग, उसको मार्ग अर्कै छ, अर्काको अर्कै छ। अब आफूले चाहिँ कुन मार्ग अपनाउने, कुन मार्ग अपनाउने भनेर उसले गरे जस्तो गरी हेर्दा पनि ज्ञान पाइन्न, अर्काले गरे जस्तो गरी हेर्दा पनि ज्ञान पाइँदैन। उसले गरे जस्तो पनि अझ त्यहाँभन्दा जोडले गर्नुभयो, अर्काले गरे भन्दा पनि अझै त्यहाँभन्दा जोडले गर्नुभयो। दुःख र अरूले गर्न नसक्ने चर्य आचरण गर्नुभयो। बुझ्नुभयो नि? अरूले गर्न नसक्ने के गर्नुभयो? त्यसलाई पालीले के भन्ने अरे? कसो अरे? दुःख चर्य होइन नि, दुःख र चर्य। दुःख र संस्कृतले भन्दा दुष्कर, गर्न अति कठिनाइ भएको, कसैले गर्न नसक्ने कामलाई चर्य आचरण गर्नुभयो। उसको मार्ग त्योभन्दा पनि अझ कठिनाइ रूपमा गर्नुभयो, तर ज्ञान मिलेन। त्यसो गर्दा गर्दै कुन हो सही बाटो खोज्दा खोज्दै कति वर्ष बित्यो? 6 वर्ष बित्यो। जब अन्तिममा यिनीहरूले गरेको मार्ग सबै गल्ती हो, किन आफैले त्यो बाटो हिँडेर आउँदा थाहा भयो नि त। आफू स्वयं त्यो मार्गमा नजाउन्जेल त यो गल्ती हो यो सही हो थाहा भएको थियो। आफैले त्यो मार्ग आचरण गर्दै जाँदाखेरि त्यहीँभित्र डुबेर आउँदाखेरि त थाहा भयो नि त यो मार्ग गल्ती हो, सही मुक्ति हुने मार्ग होइन, यो मार्ग पनि गल्ती हो, मुक्ति हुने मार्ग होइन। थाहा भयो कि भएन? तर थाहा भए तापनि तपाईँको गल्ती हो भनिदिने भने खप्न सक्छन्? तपाईँहरू सक्नुहुन्छ? त्यतिखेरका ऋषि मुनिहरू गल्ती मार्ग जति नै हिँडे तापनि तपाईँको गल्ती हो भन्ने भने खप्न सक्छन्? केही भन्नु भएन। कसैलाई केही नभनिकन आफै विचार गर्नुभयो यो शरीर सुकाएर हुने रहेनछ, आहार र धर्म भिन्दै हो भनेर। अनि त्यहाँदेखि एउटा बाँच्नको लागि त खानुपर्छ भनेर उहाँले भोजन आहार लिन थाल्नुभयो, भिक्षाटन गर्न थाल्नुभयो। अनि त्यो भिक्षाटन देख्दाखेरि पञ्चवर्गीले त्यागे, अब यिनले खान थाले भनेर खान थाले भनेर त्यागे। अनि पछि सुजाताले जब अलिअलि तगडा हुँदै आउनुभयो, सुजाताले ल्याएर खिर भोजन दान गर्छन्।
अनि खीर भोजन लिएर उहाँले विचार गर्नुभयो, यो मार्ग पनि गल्ती छ, यो मार्ग पनि गल्ती छ, उनको मार्ग पनि गल्ती छ, सही कुन चाहिँ हो? अहिले त्यहाँ अरूले माने जति आचरण गरे जति सबै के भइरहेका छन्? यदि सही थियो भने एउटा गुरुको आडबाट ज्ञान पाउनुहुन्थ्यो। सबैको के भइरहेको छ? त्यसो हो त भगवान बुद्धले ज्ञान नपाउन्जेलसम्म, भगवान बुद्धले ज्ञान नपाउन्जेलसम्मका मार्ग जति सबै के भइरहेका रहेछन्? निर्वाण प्राप्त हुने मार्ग होइनछन्, निर्वाण प्राप्त हुने मार्ग होइनछन् भनेर आफै त्यहाँबाट खोजी गर्नुभयो। खोजी गर्नुभयो। पहिला पहिला सानामा बाल्यकालमा चतुर्थ ध्यानमा पुगेकालाई पनि मनन गर्नुभयो, बरु यो मार्गबाट सजिलो हुन्थ्यो, म बाल्यकालमै चतुर्थ ध्यानमा पुगेको थिएँ आफै आफ त्यतिखेर है। हो तिनी तिनी कुरालाई मनन गर्दै आनापानानुसतीलाई मनन गर्नुभयो बोधि वृक्ष मुनि। अनि त्यसरी मनन गर्दै जाँदा मार्ग त यो हो, आफू आफूलाई दुःख कष्ट दिएर पनि हुन्न, स्वार्थीमा पनि छैन, मध्यम बीचबाट जानुपर्छ बुझ्नुभयो। बुझेर अनि त्यहाँबाट जबसम्म ज्ञान पाउन तबसम्म एरिया पथ मैले बदली गर्दैन, उठ्दिनँ यहाँबाट। अधिष्ठान पनि गर्नुभयो। जब अधिष्ठान गरेर जय सही बाटो भेट्नुभएको थियो, ज्ञान पाउन कति लाग्यो? एक रात उज्यालो हुँदाखेरि त ज्ञानको उदय भयो। सूर्य वा ओभासय मन्तलिखम भनेर तपाईँहरूले नेकजामा भन्नुहुन्छ नि होइन? कसो अरे? सूर्य वा ओभासय मन्तलिखम। जब ओभास सूर्यको जस्तै अन्धकार भइएको संसारमा एउटा सूर्य झम्मै आइदिने बित्तिकै संसार के भयो? अन्धकार भइएको संसारमा, अहिले यो शरीर संसार अन्धकार भइएको संसारमा सर्वयुक्त ज्ञानको जस्तो सूर्य उदाइदिँदाखेरि के भयो? अन्धकारमा बत्ती पनि छैन, केही पनि छैन, बत्ती पनि छैन, केही पनि छैन, अन्धकारमा बसेको बेलामा अझ भगवानको ज्ञानलाई हाम्रा लेडी स्याहारहरूले पनि लेख्नुभएको छ, औँसीको रात मध्यम रातमा, औँसीको रात उज्यालो हुन्छ कि अँधेरो हुन्छ? औँसीको रात मध्यम रातमा अरे, रात्रिको मध्यम अवस्थामा भनेपछि, मध्यम अवस्थामा भनेपछि अब जस्तै सूर्य अस्ताएर पनि उदाउनको बिचमा भनेपछि त्यो मध्यम अवस्थामा त उज्यालोको अलिकति पनि झलक छैन। अनि त्यो मध्यम रातमा पनि घनघोर जङ्गलको बिचमा अरे, घनघोर जङ्गलको बिचमा दिउँसैमा त अँधेरो जस्तो हुन्छ होइन? अनि घनघोर जङ्गलको बिचमा त्यसैमाथि कालो बादलले आकाश टप्प छोपेको छ। कालो बादलले आकाश टप्प छोपेको छ भने त्यो बेलाको अन्धकार कतिको हुन्छ होला अरे। हो त्यो अन्धकारभन्दा पनि हजार गुणा बढ्ता अविद्याको अन्धकारले यो शरीरलाई छोपिरहेको छ, बुझ्नुभयो नि? अनि त्यति अन्धकार भइएको ठाउँमा, जस्तै अन्धकारमा भएका व्यक्तिलाई छेउछाउमा के छ, कहाँ के छ केही देखिन्छ? केही देखिन्न। कतै चल्नु न चटपटाउनु, के छ के छेउछाउमा। सूर्य झम्मै उज्यालो उदाइदिँदाखेरि त कहाँ के छ भनेर कसैले आएर बताइदिइराख्नुपर्छ? सूर्य उदाउँदाखेरि सबै के भयो? छर्लङ्ग देखियो, देखियो कि देखिएन? त्यस्तै भगवानको सूर्यरूपी सूर्य जस्तो ज्ञानको तेज उदय भएर आउँदाखेरि सम्पूर्ण ओभास उज्यालो भएर आउँदा सम्पूर्णलाई छर्लङ्ग देख्नुभयो। अविद्या अन्धकार पनि हटेर गयो। जब सम्पूर्णलाई छर्लङ्ग देखिसकेर पनि प्राणीहरूलाई हेर्दाखेरि सबैको मार्ग उल्टो भइरहेछ। के भइरहेको छ? उल्टो भइरहेछ। सबैको मार्ग गल्ती भइरहेको छ। गल्ती आचरण गरिरहेको छन्, गल्ती बाटो हिँडिरहेका छन्, तर मेरो बाटो गल्ती हो भन्ने थाहा छैन, मेरो आचरण गल्ती हो भन्ने थाहा छैन, मैले मानेको मार्ग गल्ती हो भन्ने थाहा छैन।
हिजो आजको भनाइले भन्ने भने मैले मानेको धर्म गल्ती हो भन्ने थाहा छैन। कसलाई थाहा छैन? उरुवेली वनमा भएका आचरण गर्ने योगीहरूलाई। बुझ्नुभयो नि? कहाँका योगी? मङ्गल मार्ग विहारका योगी हो त? कहाँका योगी हो? उरुवेली वनका योगी। थाहा छैन। सबैको मार्ग गल्ती भइरहेको छ भगवानले हेर्दाखेरि, तर ती सबैलाई नै थाहा छैन हाम्रो गल्ती हो भन्ने चाहिँ। गुरुलाई पनि थाहा छैन, गुरुका पछि लाग्ने चेलाचेलीलाई पनि थाहा छैन। र चेलाचेलीले हाम्रा गुरु सही हो, हाम्रा गुरु त पल्लै छेउ पुगिसक्नुभयो, सम्पूर्ण क्लेशबाट अलग भइसक्नुभयो चेलाचेलीले। गुरुले म केही पनि भएको छैन, मलाई ज्ञान मिलेको छैन भन्न पनि सक्दैनन्। सक्छन् त? उनले भन्छन् यो मार्ग चाहिँ सही हो, यो बाटो होइन। अर्काले भन्छन् यो चाहिँ सही हो, अर्काले भन्छन् यो चाहिँ सही हो। अब त्यो सही हो भनेर सबै एक जग्गा हल्ला गर्ने भने झगडा हुन्छ भनेर आफआफ्नो फेरि बुझकारी भएर चाहिँ बसेका छन्। के भएर बुझकारी भने बुझ्नुहुन्छ नि, नाले मुले बसेका छन्। तर भगवान्ले हेर्दाखेरि सबैको के भएको छ? सबैको गल्ती छ, सबैको गल्ती छ। अब तिमीहरूको गल्ती छ गएर भनिदिइसक्दाखेरि खप्न सक्छन्? भन्न सक्नु भएन भगवान्ले। तिमीहरूको गल्ती छ भनेर भन्न सक्नु भएन। किन नसक्नु भएको भन्दा उनीहरूले खप्न सक्दैनन्, रिसाउँछन्। तमोले भन्न सक्नुहुन्छ? आफूलाई त कसले भनिदियोस्। र जब त्यो स्थितिमा ज्ञान प्राप्त गर्नुभयो, 49 दिनसम्म त ज्ञानको प्रीतिमै बस्नुभयो। 49 दिनसम्म ज्ञानको प्रीतिमै बस्नुभयो। र कोही जग्गामा प्रतीत्य समुत्पाद मनन गरेर, अहिले यो अनुलोम प्रतिलोमलाई अहिले यो भन्दाखेरि यो प्रजामा भएकोलाई शरीरबाट मनन गर्नुभएको, संसार कसरी घुमेको छ र कसरी निस्किने हो भनेर। र कुनै ठाउँमा पठान देशनालाई मनन गरेर, अहिले जो 7 दिन 7 रात उच्चारण गरेको सुन्नुहुन्छ नि, भगवान्ले त्यतिखेर बोधिवृक्षमा मनन गर्नुभएको। र कुनै ठाउँमा अनिमिषलोचन 7 दिन 7 रातसम्म त्यो वृक्षलाई एकनास हेरेर प्रीतिले बस्नुभएको। अहिले त्यही ठाउँमा पनि बम पड्काइसके। अहिले अस्तिका दिन बोधिवृक्षमा पनि, त्यो बोधि टेम्पलभित्र पनि 4वटा बम पड्क्यो। अनिमिषलोचनमा एउटा बम पड्क्यो र 5जनालाई चाहिँ अस्पताल चढाउनु परेछ। म्यानमारका एक वर्गीय भन्थे, तिब्बतका एकजना। र त्यही ठाउँमै भगवान्ले ज्ञान पाएर सूर्यको जस्तो उज्यालो प्रकाश ज्ञान खुलेर आएको पनि त्यही ठाउँमा हो। अहिले बम पड्काउने व्यक्ति पनि त्यहाँ छन् कि छैनन्? बम पड्काउने व्यक्ति पनि त्यही ठाउँमा छन् कि छैनन्? त्यसो हुँदा संसारमा ज्ञानी व्यक्ति पनि महाज्ञानी व्यक्ति पनि छन्, मूर्ख व्यक्तिमा पनि महामूर्ख व्यक्ति पनि छन्। त्यसो हुँदा आफूले बुझे भनेर एक्कासी भन्दै हिँड्न पनि कस्तालाई भन्दा ठिक हुन्छ, त्यो विचार्न पर्छ। भगवान्ले जब धर्म देशना गर्छु भनेर अब प्राणीहरूको लागि उहाँले 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमी धारण गरेर आउनुभएको हो। अब त्यो प्राणीको हित कल्याणमा लाग्छु भनेर हेर्दाखेरि त सबै उल्टो बाटो हिँडेका छन्, भन्ने भन्ने पनि विरोध गर्छन्। अब एकछिन त भगवानको मन अलिकति घटेर गयो। जस्तै आगो त धेरै तातो हुँदाखेरि उम्लेको दुध उम्लिँदैछ भने सबै आगो निभाइदिने हो, उतार्दा राखिदिने हो भने फेरि के हुन्छ? उम्लेको चाहिँ सबै फुलेर आउँछ कि आउन्न? उतार्दाखेरि फेरि के हुन्छ? देशना गर्छु बुझाउँछु भनेर सट्टै चढेर आएको मन सबै उल्टो देख्दाखेरि त के भयो? घटेर आयो। र त्यही बेलामा ब्रह्माजी आएर दुई हात जोडेर र एकपट्टिको खुट्टो यसो टेकेर एकपट्टिको खुम्च्याएर हात जोडेर अर्ध विश्व आदि बसेर ब्रह्माजीको चाहिँ हात जोडाए त्यसो। र हो त्यो अर्ध विश्व हिजो आजको स्थितिमा, हिजो आजको सभ्यतामा कहाँ देखिन्छ भन्दा थाईमा देखिने रहेछ। त्यो म्यामामा चाहिँ देखेको छैन। ब्रह्माजीले जुन भगवानसँग धर्मदेशना माग गर्दाखेरि र एकपट्टिको खुट्टो यस फेकेर अर्को अलिकति निहुराएर अर्ध विषय आदि बसेर हात जोडेर माग गर्ने, त्यो थाईमा देखिन्छ त्यो सभ्यता अहिले। त्यो पहिले कसले ल्याएको भन्दा ब्रह्माजी। कुन ब्रह्माजी अरे? सहम्पति। कुन ब्रह्माजी? सहम्पति ब्रह्माजीले भगवानलाई, भगवान संसारमा बुझ्ने पनि छन्, नबुझ्ने पनि छन्, र बुझ्नेको लागि कल्याण हुन्छ भगवान, चार आर्य सत्य धर्मको प्रकाश गरिदिनुहोस् भगवान ब्रह्माजीले। र ब्रह्माजीले माग गर्दाखेरि भगवानले फेरि विचार गर्नुभयो। विचार गर्दाखेरि कहाँबाट सुरु गर्ने? अब एक्कासी गएर सहरमा घुसेर प्रचार गर्छु भन्ने भने झगडा गर्छन्। के गर्छन्? किन झगडा गर्छन् भन्दा सबैले हाम्रो सही हो भनेर बसेका छन् नि त। हाम्रो सही हो, कति तक सही भन्छन् भने हामीले परम्परादेखिबाट पुरानो त्यसरी आउँछ नि त। फेरि पुरानो चाहिँ के हुन्छ अरे? सही हुन्छ भन्छन्। भगवानको त के हो? नयाँ। के हो? त्यसो त एक्कासी सहरभित्र गएर प्रचार गर्न पनि अप्ठ्यारो कुरा। अनि कहाँबाट सुरु गरौँ? आल ऋषिलाई हेर्नुभयो, ती पनि मरिसके। उदक ऋषि मरिसके, कालदेव ऋषि मरिसके। को छ झट्टै बुझ्ने हेर्दाखेरि खोजी पनि गर्दै गरेका, खोजी गरेर बुझ्ने क्षमता पनि भएका हेर्दाखेरि त कौडिन्य पहिले देखिन्छन्। पञ्चवर्गी छन्, खोजी पनि गरेका छन् अनि बुझ्ने क्षमता पनि छ। फेरि भरे खोजी गरिरहेका छन्, बुझ्ने क्षमता नभएका पनि हुन्छन् नि कतिपय। सही पनि भेटेका छैनन्, बुझ्ने क्षमता पनि नभएका त्यस्ता व्यक्तिलाई गएर उपदेश गरेर कल्याण छ त? पञ्चवर्गी पहिले जङ्गलतिरबाटै सुरु गर्नुभएको उहाँले, पाँचजनाबाट, पाँचजना पनि एकुनजनाले पालीसँग सुनेका हुन्। र ती पञ्चवर्गीलाई उपदेश गर्नुभयो। अनि पञ्चवर्गी पछि अरहन्तसम्म पुगे। अनि यश कुमार आदिलाई उपदेश गर्नुभयो। अनि यश कुमार आदि भइएका उनका अनुयायीहरू सबै अरहन्त भए, भिक्षु भए, 60 वर्गी जति अरहन्त भए। अनि त्यतिखेर अरहन्त भइसकेपछि अब यो बाटोको विषयमा त थाहा भयो कि भएन? निर्वाण पुगिसकेका व्यक्तिलाई यो निर्वाणसम्मको बाटो त थाहा भयो कि भएन? जाने जति गएर सिकाइहालौँ भगवान्ले। चरथ भिक्खवे चारिकम, अब देशाचारी गर्दै जाऊ, देशाचारी गर्दै गयो, भ्रमण गर्दै जाऊ, बुझाउन जाऊ। किन अरहन्त भएपछि त अब जसले जे भने पनि सहन गर्ने क्षमता भयो कि भएन? जसले जति नै गाली गरे पनि कुट्छु पिट्छु मार्छु पानी बन्नु भने पनि सहन गर्ने क्षमता भयो कि भएन? भयो। अनि बल्ल छोडिदिनु भयो। सहन गर्ने क्षमता छैन र सँगसँगै पाखुरा सुर्किने खाले लाग्यो, छोड्दैन हुन्छ त? तपाईँहरू त पाखुरा सुर्किनुहुन्न नि, सुर्किनुहुन्छ त? र अहिले जति भने पनि सहन गर्न सक्ने अरहन्तहरू। अरहन्तमा त अब अरूले रिस उठाएर रिस उठ्ने कुरा छ त? अरूले जति नै रिस उठाए पनि रिस उठ्छ? किन नउठेको? निभाइसक्नुभयो नि त। अरहन्त भनेको नै निभाइसक्नुभयो। निभाइसक्नुभयो भन्दाखेरि जति नै रिस उठाए पनि रिस उठ्दैन, जति नै झगडा गरे पनि उहाँहरू चाहिँ झगडा गर्नुहुन्न। अनि उहाँहरूलाई त्यसरी धर्मोपदेश गर्नको लागि स्वरूपमा भगवानले पठाउनु भयो। सबैलाई बुझाओ, बुझाओ, बुझ्ने गरी भन्नु। आदि कल्याण, मध्य कल्याण, पर्युष कल्याण, सुरुक बीच अन्तिमसम्म कल्याण हुने उपदेश गर्नु। आदि कल्याण, सुरुकमा पनि कल्याण हुने, मध्य कल्याण, बीचसम्म पनि कल्याण हुने, पर्योसान अन्तिमसम्म पनि कल्याण हुने। जस्तै अब त्यसलाई आदि कल्याण कसैको आर्य हुन सक्ने क्षमता त छैन, त्यत्तिको ज्ञान त छैन, अलिअलि त बुझ्छन्, त्यस्तालाई दानशील तक भए पनि बुझाइदिनु।
दानशील तक बुझेर त्यति दानशील पालन गर्न जाने भने पनि कमसकता समाधि भएको हुन्छ। ती व्यक्ति पनि सुगति जान्छन्, देवलोक जान्छन्, अपाय दुर्गति गिर्दैनन्। यदि ब्रह्मलोकसम्म जाने क्षमता भएका व्यक्तिहरूलाई त्यहाँसम्म बुझाइदिनु, ब्रह्मलोकसम्म भए पनि पुग्छन्, अपाय दुर्गति गिर्दैनन्। निर्वाणसम्म जान सक्ने ज्ञान भएका व्यक्तिलाई सत्यलाई राम्रो प्रकारले बुझाइदिनु, निर्वाणसम्म पुग्न सक्छन्। कसको क्षमता कति छ त्यही अनुसारले बुझाइदिनु पर्यो कि परेन? अच्छा, योगीहरूको क्षमता कति छ भनेर सोध्ने भने योगीहरूलाई जवाब दिन सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ होला? त्यसो हुँदा नसोधौँ। भए जति सबै दिने, लिन सके जति लिनुहुन्छ। भए जति चाहिँ के हो? आदि कल्याण हुने गरी पनि जानु पर्यो, मध्य कल्याण हुने गरी पनि जानु पर्यो, परियोसाना कल्याण अन्तिमसम्म कल्याण हुने गरी पनि जानु पर्यो। तर योगीहरूको आफ्नो क्षमता अनुसारले लिनुहुन्छ। र अनि योगीहरू मध्येमा अहिले यहाँ धेरैजना हुनुहुन्छ र ऊभन्दा म कमजोर त छैन जस्तो त आफू आफूलाई लाग्छ होला नि, कि म सबभन्दा कमजोर छु जस्तो लाग्छ? आफू आफूलाई कमजोर छु जस्तो लाग्छ? शरीर कमजोर भए पनि ज्ञान त कमजोर, शरीर कमजोर भए पनि। र सर्वप्रथम पहिला हिम्मत हुनु मनमा। भगवानले सक्को उजु सुहुजु सुबचो मुदु अनतिमानी, सक्को पहिला हिम्मत हुनुपर्छ, क्षमता हुनुपर्छ। किन सकिन्न? सकिन्छ। राम्रो ध्यान दिएर सुन्ने भने किन बुझिन्न? बुझिन्छ। सुन्नमा पनि हिम्मत भएको व्यक्तिले बल्ल बुझ्छ। हिम्मत छैन, खै बुझिन्न होला भन्ने व्यक्ति, पहिले सुरुकै बुझिन्न होला भन्ने व्यक्तिले बुझ्न सक्दैनन्। नीतिले भन्छ नि, प्रारब्धते नखलु विघ्न भएन नि चाहिँ। पहिले सुरु आरम्भ गर्न कहाँ छ, पहिले सक्दिनँ होला, जान्दिनँ होला, बुझ्दिनँ होला, हो त्यस्तो भयो भने कहिले बुझिन्छ र? किन बुझिन्न? बुझ्छु। किन जानिन्न? जान्दछु। अहिले अब नेपाली भाषाबाट प्रष्ट हिसाबले भनेपछि सुने जति सबै बुझ्ने गरी सुन्छु, भने भन्दा पनि अझ धेरै बुझ्ने गरी ज्ञानले फिजारेर लिन्छु। त्यो हिम्मत त छ कि छैन योगीहरूमा? त्यो हिम्मत छ कि छैन? त्यसो हुँदाखेरि यो ठाउँमा चाहिँ जसले चाहिँ धेरै त्यसलाई विवेक गर्दै लान सक्छ उसले चाहिँ धेरै पाउँछ। विवेक नगर्ने, सुनुन्जेल सुन्नु, जुरुक्क उठ्दाखेरि सबै छोड्दै जाने खाले चाहिँ त्यो ती व्यक्तिले चाहिँ बुझ्न सक्छन् त? बुझ्न सक्दैनन्। र त्यस कारणले नम्बर 1 बुझ्नलाई पनि हिम्मत चाहिन्छ कि चाहिन्न? हिम्मत चाहिन्छ। र बुझेर बल्ल आचरण गर्नु, आचरण गरेर बल्ल पुग्नु हो नि त। बुझेर बल्ल आचरण गर्नु। अहिले योगीहरूलाई यहाँ बिहान अब ध्यान बस्दाखेरि श्वास प्रश्वास गर्दै हुनुहुन्छ, हो त्यो श्वास प्रश्वास अहिले गर्दै हुनुहुन्छ मनलाई एकाग्रताको लागि। यदि मन अलिकति पनि एकाग्रता छैन भने कोही बेलामा सुन्दा सुन्दै कहाँ पुगेको हुन्छ मन? सुन्दा सुन्दै मन घुम्न गएको छ भने बुझिन्छ? सुन्दा सुन्दै घुम्न गयो भने बुझिँदैन। अहिले त जान्न होइन, अहिले अरू बेलामा पनि आँखा बन्द गरेर श्वास प्रश्वासमा मनलाई एकाग्रको अभ्यास गर्दै हुनुहुन्छ। धर्म सुन्दा पनि धर्ममा एकाग्र भएर सुन्दै हुनुहुन्छ, मनलाई कतै जान दिनुभएको छैन। र सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै गरियो भने मन बाहिर जान्छ त? बाहिर जाँदैन। बाहिर गएन र राम्रो सुन्नमा एक ध्यान छ र राम्रो प्रकारले मनन गर्नुभएको छ भने बुझिन्छ। बुझ्यो भनेदेखि त आचरण गर्न सजिलो हुन्छ। सर्वप्रथम दुःख चाहिँ बुझ्नलाई हो। दुःख चाहिँ के हो? बुझ्नलाई। र अहिले यतिखेरका धेरै पारमी भागी व्यक्तिहरू हुनुहुन्छ अहिले, किन बुझ्नको लागि खोजी खोजी आउनुहुन्छ। उतिखेर बुझाउनको लागि खोजी खोजी जानु परेको थियो। भगवान्लाई, ए भगवान्ले ज्ञान पाउनुभयो, धर्म सुन्न जाने हो भनेर गर्थे आएका थिए। कहाँ छन् पञ्चवर्गी? ऊ गयाबाट मृगदावन हिँड्दै जानुभएको। मृगदावनबाट बिहानको 4 बजे गाडी चढ्ने भने गाडी एकनास कुदाउने भने 9:30 बजे बल्ल गया पुगिन्छ। बिहानै राति नै 4 बजे चढेर एकनास एक कुरो बाटो फेरि राम्रो छ, एकनास जाँदाखेरि 9:30 बजेतिर 10 बज्ने बेला बल्ल गया पुगिन्छ। त्यति लामो सफर हिँड्दै जानुभयो। भगवान देशना गर्न आइदिनुहोस् भनेर निमन्त्रणा पनि थियो, धाएरै जानुभयो। तै पनि सुन्ने इच्छा छैन उनीहरूलाई, सुन्ने इच्छा छैन, बिस्तारै बिस्तारै फकाई फकाई सुनाउनु भएको भगवानले, फकाई फकाई हो। जस्तै तपाईँहरूले घरका अब छोराछोरीहरूलाई सानामा बालक अन्जान अज्ञानमा भएको अवस्थामा यत्तिकैमा चित्त बुझेन भने के के खाना दिन खोज्दाखेरि मिठो भनेर खाना दिन्छु भन्दाखेरि के गर्छन्? खान खोज्छन्? खान खोज्दैन, मुख बन्द गर्छन्, यता फर्किन्छ उता फर्किन्छ। र त्यो बेलामा तपाईँहरूले अब खिलाइदिनै छ भने के गर्नुपर्छ? फकाई फकाई खिलाउनु पर्यो कि परेन? हो त्यस्तै पञ्चवर्गी पनि अब नबुझ्दाखेरि त भगवानका अगाडि त भर्खरका केटाकेटी जस्तै हुन् नि त, भगवानका अगाडि त अबुझ हुन् कि होइनन्? अनि भगवानले के गर्नु परेको छ? त्यही फकाई फकाई दिँदाखेरि पनि कौडिन्यले मात्रै आँ गरे, अरूले गरेनन्, अरू त भागे, काम छ भने भिक्षाटन गर्ने भने गए। अनि कौडिन्य फकाइसकेपछि उनले ज्ञान भएपछि बल्ल अर्काले हँ कसो रहेछ कसो रहेछ गर्दा गर्दै अनि आखिरी असजित 5 वर्गीलाई 5 दिन लागेको स्रोतपन्न बनाउन। अनि त्यहाँपछि अनत्त लक्षण सुत्तले बल्ल अरहन्त ज्ञानमा पुग्नुभयो। जब अलिकति बुझेर रस पाइसकेपछि त मार्ग त यो रहेछ भनेपछि त अनि आफूले गरेको गल्ती, पहिलाको गल्ती, मानेको गल्ती, जानेको गल्ती थाहा हुन्छ कि हुन्न? कहिले थाहा हुन्छ? धर्मको रस पाइसक्यो, अलिकति बुझेर धर्मको रस पाइसक्यो भने चाहिँ बल्ल के जानिन्छ अरे? तपाईँ हामीले पनि कहिले जानिन्छ? धर्मको साँच्चै रस पाइयो भनेदेखि गल्ती गरेको चाहिँ बुझिन्छ कि बुझिन्न? धर्मको रस नै छैन, धर्मका आँखा नै खुलेका छैनन् भने बुझिन्छ त? बुझिँदैन। त्यसकारणले त्यो रस पाउनको लागि पहिला सुनेर या पढेर, अहिले त अब तपाईँहरूलाई सुनेरै जान्नुपर्छ।
अहिले यो सन्तान।
सुनेर पहिला बुझ्नु अनि आचरण गरेर बुझ्नु, सुनेर बुझ्नु, आचरण गरेर बुझ्नु अनि पुगेर बुझ्नु, परियति पटिपति पटि भयो त। तर हो त्यो आचरण गरेर बुझ्नको लागि, सुनेर बुझ्नको लागि, आचरण गरेर बुझ्नको लागि नम्बर 1 नियम त चाहिन्छ नि, चाहिन्छ कि चाहिन्न? योगीहरू ठिक योगी नियममा बसेर योगी नियम अनुसारले अटल भएर यो 10 दिनभरि खोजी गरियो भने 10 दिनभरि खोजी गरे अनुसारले बुझिन्छ। र साथै योगी नियममा भन्दा भन्दै ध्यानको समय पुरा भयो भनेर यहाँबाट भन्तेजीले भनिदिनुहुन्छ होइन? ध्यान बसिसक्नुभयो, 1 घन्टा बस्नुभयो भने के भनिदिनुहुन्छ? पुरा भयो। र पुरा भयो ल उठेर जानुस् भन्ने अर्थ होइन नि, 1 घन्टा समय पुरा भयो मात्रै हो, बुझ्नुभयो नि? 1 घन्टाको समय पुरा भयो, बाहिर जाने इच्छा छ भने यो बिचमा जान सक्नुहुन्छ। बाहिर जानुस् त होइन, इच्छा छ भने के हो, जान सक्नुहुन्छ। भरे कोही कोही अब 3 घन्टा 4 घन्टा बस्ने पनि हुनुहुन्छ नि, ए बाहिर जान पर्ने रहेछ भनेर उठेर हिँड्नु होला। र 3 घन्टा 4 घन्टा बस्ने योगीहरूको त्यो बानी फेरि बिग्रिन्छ। अहिले जाने इच्छा छ भने चाहिँ के हो, जान सकिन्छ भनेर मात्रै भन्नुभएको। र पुरा भयो जानुस् चाहिँ होइन नि, हो? योगीले त्यो त बुझ्नुभएको छ नि। यहाँ पहिला पहिला अलि लामो बस्ने योगीहरू पनि हुनुहुन्थ्यो, अहिले त फेरि यो 10 दिनको शिविरमा त लामो बस्ने कम्ती देख्दाखेरि ए पुरा भयो भन्दाखेरि अब त उठेर जान पर्ने रहेछ भन्ने बुझ्नुभयो कि भनेर त्यो पनि सूचना गरिदिएको। अहिले ध्यानको समय पुरा होइन कि अहिले जो भनिएको 1 घन्टाको समय चाहिँ पुरा भयो। पुरा भयो भने इच्छा छ बाहिर जाने इच्छा छ जान सक्नुहुन्छ, अझै ध्यान बस्ने इच्छा छ भने बस्न सक्नुहुन्छ। दिनको 3 घन्टा 4 घन्टा डबरेठे बस्न सक्ने योगीहरूले पनि बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब यो काम त कस्तो भने जस्तै स्कुलेले गौडु पाउनु छ भने के गर्नुपर्छ? धेरै पढ्न पर्यो कि परेन?
गौंडु पाउनलाई धेरै पढ्न पर्यो। अब योले पास हुनको लागि ठिक्क पढ्न पर्यो। फेल हुने इच्छा छ भने अहिले यहाँ अब स्कुलले जतिलाई पास भएदेखि पनि कस्तो खाले पास खोज्छन्? एक भाषामा मात्रै सबैमा, एक भाषामा मात्रै कि सबैमा? अहिले जस्तै योगीहरूले पनि 10 दिन कोसिस गरेर सफल पाउनु छ भने साधारण सफल खोज्नुहुन्छ कि अलिकति विशेषता सफल खोज्नुहुन्छ? त्यसो हो त विशेष कोसिस त चाहिन्छ नि, चाहिन्छ कि चाहिन्न? विशेष कोसिस त चाहिन्छ। त्यस कारणले कोसिसलाई चाहिँ अलिकति बढाएर लानुपर्छ, बुझ्नुभयो नि? र अहिले ध्यानको समय पुरा होइन कि 1 घन्टा समय पुरा, त्यो बुझ्नु होला। र अनि योगीहरू आउने बित्तिकै घन्टे एक पालि लाग्दाखेरि भवतु भन्नुभयो र भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। अहिले त म होला न्यात परिज्ञानमा अच्छे ज्ञानदेखि बढाउँ, आफूले के बोलिँदैछ भनेर बोलेको बोलीलाई पनि जान्न पर्यो। हो, त्यसको लागि सुरुदेखि नै अलिकति सिकाउन लागि सब सम्पूर्ण प्राणीहरू मङ्गलम मङ्गलमय भवतु हवस्, सब सम्पूर्ण मङ्गलमयले परिपूर्ण भवतु हवन्, सम्पूर्ण प्राणीहरूमा मङ्गलमय होस् भनेको अर्थ बुझ्नुभयो नि? मङ्गल कति छन्? 38 मङ्गल। मङ्गल कति छन्? 38 मङ्गल। के के हुन् भनेर चाहिँ नसोध्नु, वहाँनिर छ कि यहाँ कहाँनिर टाँसेको चाहिँ छ त्यहाँ 38 मङ्गल यहाँ टाँसेको छ। कोही कोही चाहिँ योगीहरू मध्येमा हुनुहुन्छ, जुरुक्क त उठ्नुभयो, बाहिर जाने कि नजाने कि यहीँ ओलाङ टोलाङ गरिराख्ने पनि हुनुहुन्छ नि। कोही ओलाङ टोलाङ भयो अल्छी लाग्यो भने त्यहाँ नै हेर्नुभयो भने चाहिँ 38वटा भेट्नुहुन्छ। फेरि के रहेछन् मङ्गल भन्ने, न धेरैले मङ्गलबारलाई नै गएर मङ्गल भन्ने बेर छैन नि त। भवतु सब मङ्गलम रखन्तु सब देवता, सम्पूर्ण देवताहरूले पनि सम्पूर्ण प्राणीहरूलाई, मलाई मात्रै होइन नि फेरि, बुझ्नुभयो नि, सबै प्राणीहरूलाई राम्रो प्रकारले रखन्तु सुरक्षा गरून्। सम्पूर्ण देवताहरूले राम्रो प्रकारले प्राणीहरूमा सुरक्षा गरून्। सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते, सब सम्पूर्ण प्राणीहरू मनुष्य देव ब्रह्मा सम्पूर्ण प्राणीहरू नै बुद्ध सम्मा सम्बुद्ध भगवानको अनुभवले गर्दा सदा सधैँभरि नै त्यति प्राणीहरू सुखी भवन्तु, सुखी होउन्। धर्मको प्रभावले सुखी होउन्, सङ्घको प्रभावले सुखी होउन् भनेर यो चाहिँ मित्री पुऱ्याएको के गरेको हो? अनि मित्री पुऱ्याइसकेपछि अनि ढोगिन्छ कि ढोगिन्न? र ढोग्दाखेरि अहिले बौद्ध संस्कृति बौद्ध सभ्यता अनुसारले ढोग्न पनि जान्न पर्यो। र बौद्ध सभ्यता बौद्ध संस्कृति अनुसारमा ढोगाइमा पञ्चाङ्ग प्रणामलाई विशेषता दिइन्छ, बुझ्नुभयो नि? दण्डवतलाई विशेषता दिइन्न। सबैमा दण्डवत पनि भन्छन् होइन? दण्डवत भन्छ। दण्डवत भनेको लौरो झैँ भनेको, सबैमा लौरो झैँ। अरे के हो लौरो झैँ भनेको? र लौरो झैँ भनेको लौरो चाहिँ अब लौरो यतिकै राखिदिने भने के हुन्छ? तेर्सिन्छ। हो, त्यो तेर्सेर ढोगेकालाई भनेको। साष्टाङ्ग अरे भुँडीले पनि छाएर, छ अङ्गले भुइँमा छाएर दण्डवत लौरो झैँ तेर्सेर ढोगिएको भनेर। अनि बौद्ध सभ्यतामा त्यो अलिकति त्यति मान्यता दिनु भएन बौद्ध परम्परा गुरुहरूले त्यसलाई चाहिँ, बुझ्नुभयो नि? किन मान्यता दिनु भएन भन्दाखेरि अलिकति हेर्दाखेरि पनि असभ्यता देखियो, अनि बस्ने सुत्ने गर्दाखेरि एक्सर्साइज जस्तो पनि हुने भयो, बुझ्नुभयो नि? अनि कतिखेर चाहिँ भगवान्लाई आफूले भित्रबाट भगवान्लाई सम्झिने, भगवान्का गुणलाई कसरी सम्झिने, समाधि पनि हुँदैन भनेर वन्दना गरेको नै पालीमा नम भनिन्छ, वन्दामी पनि भनिन्छ। नम भनेको झुकेको, के गरेको? झुकेको हो। त्यो झुक्दाखेरि नै झुकेकाले के गर्छ भन्दा अभिमानलाई झारिदिन्छ।
तमोले अभिमान रहित भन्नुहुन्छ हैन? म्यामाले के भनिन्छ? फुम्यो मांस भन्नुहोस् त। हो, फुम्यो मांस, अभिमानलाई स घटाएर हटाएर। अभिमान झारेपछि के भयो? शिर झुकाउन सकियो कि सकेन? शिर झुकाउन सकियो। हो, त्यो अभिमानलाई, आफ्नो अभिमानलाई चाहिँ झारेको। र अनि ढोक्दाखेरि बस्दाखेरि अब जस्तै कि एकपट्टि यसो घुँडा मारेर बस्नुहुन्छ यसरी। उपासकहरू पनि अहिले धर्म सुन्दाखेरि त जसरी बसे पनि ध्यान बस्दाखेरि पलेटी मारेर बसे तापनि वन्दना गर्दाखेरि यसरी बसेर अनि दुई हात अब जस्तै ढोग्ने ठाउँमा यसो राखो, यति फरक बनाएर, अनि निधारलाई यो बिचमा राखो, बुझ्नुभयो नि? अनि निधारलाई बिचमा, यिनी कुइना दुईटाले पनि छोइएको हुन्छ, दुईटा हातले पनि छोइएको हुन्छ, निधारले पनि छोइएको हुन्छ। यसलाई पञ्च अङ्ग भनिन्छ। पाँच अङ्गले छोएर गरेको प्रणाम। अनि उठ्दाखेरि चाहिँ पहिले सुरु हात उठाइन्छ कि टाउको उठाइन्छ? टाउको उठाउने बित्तिकै हातलाई चाहिँ यसरी उठाउनु, बुझ्नुभयो नि? हातलाई यसो होइन कि कसै यसो खाले पनि हुन्छ, त्यसो होइन कि। म पहिला महाजीमा चिवर लगाउँदाखेरि टिभीबाट बता सिकाउनुहुन्थ्यो, टाउजी महाजीमा चिवर लगाएको। अनि यी हातलाई यहाँबाट फेरि यसरी ल्याएर जोड्नु पर्छ र यसरी उठाउने हो, बुझ्नुभयो नि? अनि अब यसो गरेर ल्याएर यहाँ झारियो, ठ्याक्क राखेर यसरी छुट्याइन्छ, अनि फेरि यसरी जोडेर अनि यसरी उठाउने। यो चाहिँ भगवान सङ्घहरूलाई वन्दना गर्दाखेरि बौद्ध परम्परामा गरिने सभ्यता, बुझ्नुभयो? र यसरी ढोक वन्दना गरिसकेपछि त्यहाँबाट हामीले के भनिन्छ? भगवानलाई फेरि सम्मा सम्बुद्ध भगवानका गुण ज्ञानलाई आफूले फेरि सम्झना गरिन्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। फेरि अहिले भगवानलाई ढोगिन्छ भन्दाखेरि अब लोकमा फेरि भगवान धेरै भएका थिए नि त पहिला पहिला पनि। अब चेलाहरूले गर्दाखेरि भगवान पनि के भएको थिए? हुन भगवान धेरै त होइन, मान्छेले धेरै बनाइदिए। मान्छेले के गराइदिए? मान्छे पनि मामुली चाहिँ होइनन् नि, बहुत शक्तिशाली हुन्। भगवान त खडा गर्ने हिम्मत छ मान्छेको, बुझ्नुहुन्छ नि? मान्छेले कसलाई पनि खडा गर्न सक्छन्, धेरै बनाइदिए। भगवान बुद्ध उत्पत्ति नहुँदै 6 जना पहिले भइसकेका थिए। त्यसो हुँदाखेरि वन्दना गर्दाखेरि पनि अब भगवानलाई भन्दाखेरि त भगवान त धेरै भइरहेछन्, अब कता हो कता, कुन भगवानलाई हो? आपत पऱ्यो कि परेन, कुनलाई हो? अनि त्यसो हुँदाखेरि नमो तस्स भगवतो, तस्स त्यस प्रकारका, भगवतो भगवत गुणले परिपूर्ण भइएका, अरे भगवानका गुणले परिपूर्ण भइएका भगवानलाई फेरि त्यहाँ त्यसरी तोकियो। भगवान भन्दैमा त होइन, बुझ्नुभयो नि? अब कसैको मान्छेको नाम भन्दा भगवान नाम राखिदिएका हुन्छन् होइन? मान्छेको नाम पनि के नाम राखिदिएका हुन्छन्? अनि भगवान भन्दाखेरि ती मान्छेको नाम राखिदिएका भगवानलाई हो त? कस्ता भगवानलाई भन्दा भगवत गुणले, भगवानका गुणले परिपूर्ण हुनुभएको भगवान। अनि भगवानका गुण कति हुन् त भन्दाखेरि 9 गुण। यिनी चाहिँ मोटामोटी रूपमा 9 गुण, मसिनै गरी गुण अनन्त। गुण कति हो? अनन्त गुण। र अहिले भङ्ग रागो, भङ्ग दोषो, भङ्ग मोहो, सब्बानी क्लेशानी भङ्गाय तिथि भगवान। रागलाई निभाउनु भएको, दोषलाई निभाउनु भएको, मोहलाई निभाउनु भएको भगवान। फेरि त्यसरी भन्नु हो नि, भगवतो भगवत गुणले, भगवानका गुणले परिपूर्ण हुनुभएको। भगवानका गुण के हुन् त? अब मोटो हिसाबले रागलाई निभाउनु भएको, दोषलाई निभाउनु भएको, मोहलाई निभाउनु भएको, सम्पूर्ण क्लेशलाई निभाउनु भएको भगवान। भरे अब भगवान नाम गरिएका मान्छेहरूमा राग छ कि छैन? लोभ छ कि छैन? लोभ छ, राग छ र त बिहा गर्छन्, छोराछोरी बनाउँछन्, गृहस्थीमा बस्छन् होइन? राग नहुने भने बिहा गर्ने, गृहस्थीमा बस्ने, छोराछोरी हुने हुन्छ त? र सम्पूर्ण यिनी क्लेशलाई निभाइसक्नु भएको भगवान। फेरि नमो तस्स भगवतो, तस्स यस प्रकारका भगवतो भगवत गुणले परिपूर्ण हुनुभएको भगवानलाई नमो शिर झुकाउँदछु। अनि कस्ता गुण हुन् त? तस्स भगवतो भगवत गुण अनि साथै अरहतो अरिहन्त तिथि अरहन्त अरिहन्तति अरहत गुणले अरिहन्तति 1500 क्लेश टाकटुकैलाई निभाइसकेर मनुष्य देव ब्रह्माहरूका पूजनीय हुनुभएको भगवानलाई। भगवान भन्ने बित्तिकै मनुष्यका मात्रै पूजनीय होइन, मनुष्यका पनि पूजनीय, देवताका पनि पूजनीय, ब्रह्माजीहरूका पनि, मनुष्यले पनि पूजा गर्न योग्य हुनुभएको, देवता ब्रह्माहरूले सम्पूर्णले पूजा गर्न योग्य हुनुभएको भगवान, बुझ्नुभयो नि? र अब सम्पूर्ण प्राणीहरू मनुष्य देव ब्रह्मा सम्पूर्ण प्राणीहरूका पूजनीय हुनुभएको भगवान अरे अरहत हो। अरहत लोभ दोष मोह सम्पूर्ण प्रतीत समुपात जोड्दिने क्लेश धर्म सम्पूर्णलाई निभाइसक्नु भएको भगवान। अरहत मनमा गुप्ती पाप भन्ने कुरा कहिले नगर्ने भगवान, कहिले लुकाएर राख्न नपर्ने भइदिएको मन हुनुभएका भगवान, बुझ्नुभयो नि? भगवानको मन लुकाएर राख्न पर्ने, भगवानको मन लुकाउन पर्छ कि पर्दैन अरे? पर्दैन। जस्तो मनमा छ सबै भन्न सक्नुहुन्छ, जस्तो मनमा छ सबै भन्न सक्नुहुन्छ। हामीले जस्तो मनमा छ सबै भन्न, जस्तो मनमा छ त्यसमा भन्न सक्ने धेरै हुन्छन् कि थोरै हुन्छन्? हाम्रो मन कतिको लुकाउन पर्छ भन्ने कुरालाई हेर्नुहोस्। भगवानको मन लुकाउने मन नै छैन भनेपछि त्यो मनमा कति फरक छ अलिकति आफूलाई कोचिङ साह्रो गरेर हेर्नुहोस्। आफ्नो मनमा किन लुकाउन परेको भन्दाखेरि त थाहा छ नि, हाम्रो मन किन लुकाउनु परेको थाहा छ होइन? त्यसो भए भगवानको मन लुकाउनै पर्दैन भनेपछि हाम्रा जो हुने क्लेश भगवानमा छन्, तपाईँ हामीमा हुने क्लेश भगवानमा छन्, एउटा केही पनि लुकाउनै पर्दैन भनेपछि त छङ्ग सम्पूर्ण क्लेश केही पनि नभइकन पवित्र भइएको मन हो। त्यो मन हुनुभएको हुनाले अरहत हो। हामीमा उत्पत्ति हुने हजारवटा मनमा लुकाउन पर्ने कति जति हुन्छन् होला? 1000मा कति हुन्छन् होला? त्यति लुकाउन परेको हुन्छ कि हुन्न? भनेदेखि यो मन सफाइ छ कि पापी हो? आफ्नो मनलाई आफै हेर्नुहोस् त, मन सफाइ छ कि पापी हो? हो तिनी पाप जति टाकटुकै निभाइसक्नु भएको भगवान अरहत हो। किन मानिएको हो? यो पवित्र गुणले परिपूर्ण हुनुहुन्छ। अनि त्यति पवित्र झल्किने मन तपाईँ हामीले वन्दना नगरी सकिन्छ त? किन वन्दना गरेको? क्लेश छैन। र अब त्यो समयमा भगवानको पालामा भगवान उत्पत्ति नहुँदै अरू अरू पनि भगवान भनेर मान्यतामा पाएका धेरै थिए कि थिएनन्? हो, ती गल्ती नहुनको लागि भगवतो अरहतो। न त भगवान भन्दाखेरि ऊ अर्को उता पनि भगवान उता पनि भगवान, भगवानै भगवान बनाइदियो भने त कथा हो कथा, जुन असली भगवानको किम्मत पनि घटेर जान्छ, बुझ्नुभयो नि? र असली र नक्कली छुट्यो भने त किम्मत घट्छ त? र नम्बर 1 आफूले भगवानलाई वन्दना गर्दा त्यो बुझ्नु, भगवानलाई नमो तस्स भगवतो भगवतो भन्ने बित्तिकै बुझ्नु कि भगवत गुणले परिपूर्ण हुनुभएको, सम्पूर्ण क्लेशबाट मुक्त हुनुभएको, सम्पूर्ण क्लेशलाई निभाइसक्नुभएको, अरहत सम्पूर्ण अरि मनका शत्रु रूपी अनि पाप रूपी अनि क्लेशहरू सम्पूर्णलाई निभाएर देव ब्रह्म मनुष्यहरूका माननीय पूजनीय हुनुभएको, अति पूज्य योग्य परिपूर्ण हुनुभएको, कहिल्यै गुप्ती पाप भन्ने मनमा नहुने भगवान। जस्तो मनमा छ त्यस्तै बोल्नुहुन्छ, जस्तो बोल्नुहुन्छ त्यस्तै गर्नुहुन्छ। मैले भने जस्तो गर्नु, मैले गरे जस्तो नगर्नु हो त? सुगतो भनेको मैले गरे जस्तै गर्नु, मैले भने जस्तो पनि गर्नु, मैले गरे जस्तो पनि गर्नु। सुगतो, सुगतो सही मार्ग, चार आर्य सत्य अष्टाङ्गिक मार्ग स्वयं आफैले आचरण गरेर त्यही अष्टाङ्गिक मार्गमा डोराएर ल्याउने गुणले परिपूर्ण हुनुभएको। गाँ प्याउ दलो दालो गाँ लौ दलोमा लौने हो त? कोही त्यस्ता पनि छन् कि छैनन्? कोही कि धेरै?
मुखले नभने पनि मनमा त त्यही हुन्छ नि। अरूलाई त राम्रो सम्झाइन्छ, तर त्यो आफूले सम्झिन सकिन्छ? कोही कोही बेलामा अरूलाई त आफूले सम्झाइन्छ कि सम्झाइन्न? अरूलाई सम्झाउँदै गरेकोलाई फेरि आफूपट्टि फर्किनुहोस्, उसलाई सम्झाए जस्तो म चाहिँ हो कि होइन भनेर। त्यही भएर मैले भने जस्तो चाहिँ गर्नु, तर म जस्तो चाहिँ नहुनु। बुझ्नुभयो नि? अहिले धेरैमा त्यो छ कि छैन? भगवानमा त्यो छ? भगवानमा त्यो छैन। कहिल्यै भगवानको मन लुक्ने नै छैन र लुकाउन पर्ने नै छैन। भगवानले कुनै व्यक्तिबाट फाइदा उठाउँछु भन्ने छैन। सिर्फ भगवानको मित्री, करुणा, मुदिता, उपेक्षा। मित्रीले सबै प्राणीहरू सुख हुन्, सुखी हुन्, सबै यो दुःखबाट मुक्ति हुन्। भगवानको त्यति मित्री मात्रै छ। मपट्टि धेरै हुन्, मलाई मान्ने धेरै हुन्, मलाई पूजा गर्ने धेरै हुन्, मेरा पार्टी धेरै हुन्। भगवानलाई पार्टी चाहिएको हो? पार्टी नै चाहिएको थियो भन्दा राजनैतिक गर्नुहुन्थ्यो नि, चक्रवर्ती राजा हुनुहुन्थ्यो नि, होइन? अहिले चाहिएर त्याग्नु भएको कि नचाहिएर? मान्ने धेरै पनि चाहिएको छ त। खुल्ला भन्नुभएको छ, मलाई तिमीहरूले नमाने पनि केही हुन्न, एक कल्याण मित्रको रूप सम्झेर मैले भनेको मानेर मैले भने चाहिँ आचरण गर्यो भने मुक्ति हुन्छ हौ भगवान्ले। मलाई नमाने पनि केही हुन्न अरे, मलाई मान, तिमीहरूलाई मैले तथास्तु गरेर सम्पूर्ण पापबाट मुक्ति गराइन्छु भन्नुहुन्छ। उहाँलाई त धेरै मान्ने व्यक्ति चाहिएको होइन नि त। मान्ने किन नचाहिएको? मान नहुनाले। भगवान्मा अभिमान छ? अरूले मान्दाखेरि फुरुक्क हुने भगवान्मा छ? भगवान्लाई मानेर फुरुक्क बनाएर चाहिँ पुरा वरदान माग्ने खाले हो त। तपाईँ हामीले फुर्काउँदैमा फुर्किने होइन नि त। किन त्यो अभिमानको जरो नै छैन। त्यसो त मान पनि चाहिएन। मलाई मान्न तिमीहरूले माने पनि नमाने पनि, अन्तिम मलाई मान्दैनौ भने पनि एउटा कल्याणक मित्रको रूप सम्झेर भए पनि हाम्रो यो संसारको यात्रीमा तान्दा राखिदिए, अहिले यो संसारको सफर हिँड्दाखेरि सबै दुःख पाउँछन् भनेर बाटो बताउने एउटा उपकारी भनेर सम्झेर या कल्याण मित्र सम्झेर मैले भने झैँ आचरण गर्यो भने पनि मुक्ति हुन्छ हौ भगवान्ले। बुझ्नुभयो नि भगवान्को करुणा। र भगवान्मा किन चाहिँ त्यस्तो मान नचाहिएको भन्दा अभिमान नै छैन। तपाईँहरूमा मान चाहियो भने के भएर हो? मान चाहिने के भएर हो? अभिमान नभएका मान र अपमानदेखि अलग्गै छन्। बुझ्नुभयो? र अरहतो सम्पूर्ण क्लेश भनेपछि अभिमान क्लेश पनि केही पनि छैन। सम्मा सम्बुद्ध छ। सम्मा राम्रो प्रकारले सम्बुझ्न पर्ने जति सम्पूर्णलाई, चार आर्य सत्य सम्पूर्णलाई बुझ्न पर्ने कुरा सम्पूर्णलाई बुद्ध बुझिसक्नु भएको हुनाले उहाँलाई सम्मा सम्बुद्ध छ। यति त बुझ्नुभयो, अब यति रहेको छ भन्ने छैन। बुझ्न रहेको अब केही पनि छैन। भगवान्ले बुझ्न रहेको केही छ? अब जान्न पर्ने रहेको केही छ? केही पनि नराखिकन सबै बुझ्नु भएको सम्मा सम्बुद्ध छ। र केही पनि नराखिकन सम्पूर्ण अहिले यो मनुष्य लोकको पनि सम्पूर्ण बुझ्नु भएको छ। एउटा प्राणीको सुरुदेखि अन्तिमसम्म सबै बुझ्नु भएको छ। त्यो जन्म्यो कहाँदेखि आयो, कुन जन्मदेखि, त्यहाँभन्दा अगाडि के थियो, त्यहाँभन्दा अगाडि के थियो, कुन कर्मले ल्याएको, के कर्मले डोराएको, कस्ता कस्ता कर्म गर्दै आएको थियो, कस्ता कस्ता जन्म बिताएर आयो, अझै यो जन्म कस्तो हुन्छ, अर्को कस्तो हुन्छ, फेरि अर्को कस्तो हुन्छ, अझै कति लामो जान्छ। एउटा प्राणीलाई हेर्नु भने त्यसको सबै जान्नुहुन्छ, अर्को प्राणीलाई हेरेर सबै जान्नुहुन्छ, सबै प्राणीको सबै जान्नुहुन्छ। हो, त्यस कारणले सम्मा सम्बुद्ध सम्पूर्ण बुझ्नुभएको। अब बुझ्न पर्ने बाँकी केही पनि छैन। छ त? यो व्यक्तिले कुन समयमा ज्ञान पाउँछ, कतिखेर ज्ञान पाउँछ, कुन उपदेशले ज्ञान पाउँछ, यो जन्म ज्ञान पाउने क्षमता छ या छैन, छ भने कुन समयमा छ, कतिखेर छ, कुन बेलामा, त्यो सम्पूर्ण बुझ्नुभएको सम्मा सम्बुद्ध स। यस प्रकारको भगवानलाई नमो शिर झुकाएर वन्दना गर्दछु। प्रार्थना गरिन्छ कि गरिन्न? हो, त्यसो हुँदा प्रार्थना गर्दाखेरि पनि अहिले त्यो बुझ्नु पहिला, नभए अहिले भन्दा नमो तस्स भगवतो अरहतो पुरा झुले जस्तो खालले होइन।
नमो तस्स भनेको त्यो भित्रबाट सम्झिन सक्नुपर्छ, बुझ्नुभयो नि? भगवतो भगवत गुणले परिपूर्ण हुनुभएको, अरहतो अरहन्त गुणले परिपूर्ण हुनुभएको, सम्मा सम्बुद्ध सम्मा सम्बुद्ध गुणले परिपूर्ण हुनुभएको, तस्स त्यस प्रकारका गुणले परिपूर्ण हुनुको भगवानलाई नमो शिर झुकाएर म वन्दना गर्दछु। हो, यसरी भगवानलाई वन्दना गर्न पनि आफूले सही अर्थसहित बुझ्न जरुरत छ कि छैन? बुझ्न जरुरत छ। र त्यसकारणले सर्वप्रथम तपाईँ हामीले भगवानलाई मानेदेखिबाट बुझ्दै जानुपर्छ। भगवानको बारेमा, धर्मको बारेमा बुझ्नुपर्छ कि पर्दैन? त्यति बुझ्यो भने बल्ल सङ्घको बारेमा बुझ्नुहुन्छ। भगवानको बारेमा भगवानलाई आफूले राम्रो प्रकारले जान्न सक्यो, धर्मलाई राम्रो प्रकारले जान्न सक्यो भने बल्ल सङ्घको बारेमा पनि बुझ्न सकिन्छ। भगवानलाई राम्रो प्रकारले जान्न सकिएन, अरूले मानेको देखेर भगवान बुद्ध ठिकै हो नि, मान्छौँ त, नौ अवतार त हुन् भन्नु होला हल्का हिसाबले। धर्म त होला नि, शान्ति धर्म हो, के हो त भन्दा होला नि, अब त्यो त कहाँ थाहा, धर्मलाई थाहा छैन। सङ्घ चाहिँ सङ्घ त पुङ्गी हुन्, आखिरी त्यहाँ पुग्छ, नबुझ्दाखेरि पुग्छ कि पुग्दैन? त्यहाँ पुग्छ। अनि भगवानको ज्ञान गुणको बारेमा केही पनि नबुझ्दाखेरि आखिरी बुद्ध गयामा पनि बोधि वृक्षमा पनि के भइरहेछ? के भइरहेको छ? बम पड्किरहेको छ। भित्रको टेम्पल सबै झुर्ना भएको छ, परिभोग चाहिँ सबै बिग्रियो, तर वृक्षलाई छोएन। अरे बमको चोइटाले वृक्षलाई चाहिँ छोएन, जुन ज्ञान प्राप्त भएको बोधि वृक्षलाई चाहिँ एउटा चोइटाले पनि भेटेन। हो, त्यो चाहिँ खुसीको कुरा चाहिँ त्यो छ है, केही धक्का पुगेन। तर परिभोग चाहिँ, परिभोग भन्ने बुझ्नुहुन्छ नि, भगवान्का परिभोग बुझ्नुहुन्छ होइन? बुझ्नु भएन होला नि। परिभोग चेती भन्नुहुन्छ होइन? धातु चेती, धम्म चेती अनि परिभोग चेती हो। ती परिभोगलाई चाहिँ बाधा परौँ। र अहिले यहाँ हाम्रा भगवान्का परिभोग बताउने भने यहाँ कलश, थाल, अहिले त्यहाँ पानी चढाउने कटौरा, यिनी सम्पूर्ण त्यहाँ भगवान्लाई जो अर्पण गर्ने त्यो राखिएका वस्तु चाहिँ परिभोग हो। के हो? र हो ती भगवान्ले तौसाउने गर्ने त्यसी वस्तु हो। त्यो भगवान्को तौसाउलाई के भनिन्छ? परिभोग। भगवान्को मूर्तिलाई चाहिँ उद्देश्य चेती के भनिन्छ? उद्देश्य चेती। र यस प्रकारले पहिला ज्ञात परिज्ञानले बुझ्दाखेरि अहिले यो शिविरमा चाहिँ तमहरूलाई मसिने गरेछ। हुन त यसरी मसिने गरे त म पहिला पहिला पनि भन्ने मौका त्यति मौका नलागेको भन्दा पनि कटेरै जानेतिर गएको थिएँ। र योपालि चाहिँ अलिकति तलैबाट फाउन्डेसन अलि दह्रो बनाएर ल्याउन पर्यो भनेर बुझ्न त बुझ्नुहुन्छ नि, अहिले बुझ्नुभयो भने अहिले भने जति भगवानको बारेमा अनि धर्मको बारेमा, धर्मको बारेमा त अझ मसिने गरी जानुपर्छ। धर्मको बारेमा एक एक गरी कर्म सक्रियता ज्ञानदेखि बढाउँ, नामरूपलाई, नामरूपको कारण कार्यलाई, नामरूपको विषयलाई, नामरूपको स्वभावलाई एक एक गरी जान्दै जानुपर्छ। त्यो चाहिँ अब मैसैसँग 10 दिनसम्म नै दिने हो। र यसमा आदि कल्याण पनि आउँछ, मध्य कल्याण पनि आउँछ, पर्योसाना कल्याण पनि आउँछ। तर तमहरूको लिन सक्ने क्षमता कति छ त्यति पाउनुहुन्छ। सम्पूर्ण लिन सक्ने क्षमता छ भने सबै नै पाउनुहुन्छ। र आफू आफूलाई चाहिँ लिन सक्ने क्षमता छ छैन कस्तो लाग्छ? छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ? हिम्मत हार्नेको चाहिँ हुँदैन, खै सकिन्न होला भन्नेलाई हुन्छ त? हुँदैन। पहिले सुरुकै अब आज एक दिन हो त्यस्तो भयो भने त पहिले हिम्मत हार्नेलाई त मिल्छ त? हिम्मत नहार्नु होला, कोसिस गर्नु होला भन्दै आज समय पुरा भएकोले गर्दा आजको देशनालाई यही नै समाप्त गर्दछु। र आज अरुण भोजन, दिवा भोजन, औषधि आज एक दिनभरिको दान गर्ने दानी दाता जस्तै छोरा टेक नारायण 1 वर्ष पुगेको उपलक्ष्यमा बुढाबाको चौवै पिता सन्दीप कलावती काण्डबाट आज एक दिनभरिको दान गर्नुभएको छ। दानी दातामाथि मित्री राखेर औषधिलाई प्रत्यवेक्षण गरेर औषधि।
र आज 57 बारको दशाह मगो विपश्यना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। कोही दूरबाट आउँदाको यातायात इत्यादिले गर्दाखेरि एक दिन ढिलो भए तापनि दूरबाट आउनुभएको हुँदाखेरि आजबाट योगी हुँदै हुनुहुन्छ। र विशेष उहाँहरूलाई नियमको बारेमा त सुनाउने सुन्ने मौका परेन, तापनि छोटकरीमा यति बुझ्नु कि आफ्नो ठाउँबाट अर्को ठाउँ नजानु, नबोल्नु, त्यति दुईटा पालन भयो भने नियम सबै नै पालन हुन्छ। आफ्नो जग्गा छोडेर अर्को ठाउँमा नजानु, आफ्नो आश्रममा पुग्दाखेरि पनि, अनि आपुसमा नबोल्नु, हिँड्दाखेरि सिर्फ आफ्नो बाटो मात्रै हिँड्नु र हेर्दाखेरि आफ्नो बाटो मात्रै हेर्नु, दायाँ बायाँ नहेरिकन। र त्यति छोटकरीमै बुझ्नुभयो भने, त्यति पालन भयो भने अरू सबै नै पालन हुन्छ।
पालन भयो।
र त्यो त पालन हुन्छ होला नि।
नयाँ योगी।
अहिले नयाँ योगीलाई सुनाउनु पर्यो नि। र यतिखेर देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानीदाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरेर बल्ल आरम्भ गरौँ। ज्ञानबहादुर विष्णुमाया थापा लेउबाट 2000, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी अनुपा घिमिरे टाउकेछेनबाट शिविरको लागि 2000, मातालाई प्रमुख राखी तुलसी आचार्य बत्ती र फुलको लागि 4000, कृष्ण पोखरेल टाउकेछेनबाट 1000, स्वर्गीय सासू ससुरा माता पिता श्रीमानलाई उद्देश्य राखी भारती पोखरेल लेउबाट 2000, मिना पन्थी काण्डबाट बत्तीको लागि 1500, तारादेवी कान्छी औताया पानीको लागि 2000, कुमारी गुरागाई औताया पानीको लागि 1000, सानु रसाइली लेउबाट पानी र बत्तीको लागि 3000, रिता थापा नाला गाउँबाट 5000, सुन्दर साथै चन्द्री आचार्यबाट 5000, तिलबहादुर बोहरा लेउबाट 2000, मुन्ना पाण्डे पाम्पीबाट सिँबी 13 बिसा, भारती पोखरेल लेउबाट वयोवचहरूलाई आवश्यक प्रयोगमा 2000 र साथै अक्षय कोष दान गर्ने हुनुहुन्छ छविलाल सुवेदी परिवार लेउबाट 5000, सोमनाथ गीता देवी पाण्डे काण्डबाट 2000, सङ्घ गिलानाको लागि मातालाई प्रमुख राखी ज्योति ग्यामली औतायाबाट 2000 र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई तीनचोटि साधुकार गर्नुहोस्। र उपकारी अग्रमहापण्डित मौकोक स्याहारको उपनिषदलाई शिरोधार्य गरी शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै आज दोस्रो दिनको देशनामा हिजो पहिलो दिनको देशना के को विषयमा हो भन्ने सम्झिनु भएको छ नि? सोच्नुपर्छ एकछिन, कति बेला यसो सुरु गरिदिनुपर्छ। र विशेष नियमलाई संक्षेप रूपमा लिएर भगवानको आगमनलाई या भगवानको गुणलाई संक्षेप रूपमा हिजो बताइयो। परियति शासन भन्ने विषयबाट। परियति शासन भनेको जान्न पर्ने, जो पढेर सुनेर जान्नेलाई परियति। हुन त पटिपत्ति पनि जान्ने नै हो, पटिवेद पनि जान्ने नै हो। जान्ने तीन प्रकारको र परियतिमा पढेर या सुनेर जान्नु परियति, आचरण गरेर जान्नु पटिपत्ति, साक्षात्कार गरेर जान्नु पटिवेद भनेर यसरी तीन शासन। र हिजो विशेष यहाँ सुरुदेखि आफूले भवतु सर्वमङ्गलम भनेको के हो र पहिले सुरु भगवानलाई नमो तस्स भगवत अरहतो सम्मा सम्बुद्धस्स भनेर वन्दना गरिन्छ। त्यो वन्दना गरेको अर्थ के हो भन्ने कुरालाई संक्षेपमा लिएर र भगवान सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको खातिर र कसरी चाहिँ खोजी गर्दै आउनुभयो भन्ने विषयलाई पनि संक्षिप्तमा हिजो बुझ्नुभयो नि, बुझ्नुभयो नि। र आज चाहिँ अब परियत्ति शासनबाट पटिपत्ति शासनमा जानुपर्छ। मा जस्तै भगवान धर्म सङ्घ अहिले त्रिरत्नलाई पनि आफूले बुझ्न पर्छ भन्ने विषयबाट हिजो भगवानको बारेमा संक्षिप्तमा त बुझ्नुभयो। र किन मानिएको हो, किन भगवान भनिन्छ भन्ने कुरालाई पनि नजानी किन हो भने अन्नधुन्न अन्धकारमा जस्तै रत्तिम खित्तम यथा सरा भनेर भगवानले अनाथपिण्डिकलाई भन्नुभएको छ। रात्रिमा छोडिदिएको बाण जस्तो, रात्रिमा छोडिदिएको बाण, रातिमा हानेको बाण, अँधेरो रातमा जुन छैनन्, एउटा बाण हान्यो भने त्यो बाण कहाँ पुग्छ, कहाँ गएर लाग्यो भन्ने थाहा हुन्छ? थाहा हुन्न नि। राति अन्धकारमा बाण तन्काएर हान्यो त हो, त्यो बाणले केलाई गएर लाग्यो, कहाँ पुग्यो, कहाँनिर छ भन्ने कुरा जान्न सकिन्छ त? त्यस्तै अन्धकारमा आचरण जति नै गरिए पनि कहाँ पुग्यो, त्यो आचरण के हुँदैछ भन्ने जान्न सकिँदैन। मान्न त मानि त राखेको छ, धर्म गरी त राखिएको छ भन्ने त धेरै हुन्छन्, तर मानाइ कस्तो खाले भएको छ, आफ्नो आचरण कस्तो खाले भएको छ, आफ्नो आचरण कहाँ कुन उस स्थितिसम्म पुग्यो भन्ने कुरा परियत्ति शासन नभएका व्यक्तिलाई थाहा हुन्छ? थाहा हुँदैन। आचरण त गरिएको छ, आचरण कस्तो हो, सही हो या गल्ती हो, हिँडिँदैछ कहाँ पुग्यो थाहा नै छैन। र त्यो नहुनको लागि सर्वप्रथम परियत्तिले बुझ्नु, बुझेर बल्ल आचरण गर्नु, बुझेर बल्ल आचरण गर्नु। र हिजो नमो तस्सको आधारबाट भगवानको गुणलाई संक्षेपमा त भन्यो, र त्यति भएपछि संक्षेपमा भगवानको गुणलाई जानेकोले गर्दा भगवानलाई संक्षेपमा त अनुमान लगाउन सक्नुभयो कि सक्नु भएन? भगवानलाई अनुहार देखेर, भगवानको रूपलाई देखेर भगवान चिनिँदैन। जबसम्म धर्म देखिँदैन तबसम्म भगवान चिनिँदैन। किन भन्दा मान्ने भगवान र जान्ने भगवान मिल्छ? मान्न त मानिन्छ नि, अब मान्न पर्छ अरूले भन्दै भने, आफ्ना पिता पुर्खाले भन्दै भने अब मान्न पर्छ भनेपछि त मान्न त सजिलो भयो कि भएन? मान्न पर्छ भनेको भरको मानाइ र जानेको मानाइ मिल्छ? त्यसो हुँदा सानामा, अन्जानमा, बालकमा मान्न पर्छ भन्ने भरले माने तापनि जब अलिकति आफू उमेर भएपछि जानेर मानेको चाहिँ राम्रो छ। केही कुरा पनि जानेर मानिएको छ, जानेर गरिएको छ भने गरे अनुसारको आफूलाई फल प्राप्त भइरहेको हुन्छ। कहाँ पुग्यो भन्ने थाहा हुन्छ। दिउँसोमा हानेको बाण कहाँ लाग्यो, कहाँ गएर ठोक्किन पुग्यो, अहिले कहाँनिर झर्यो भन्ने थाहा हुन्छ कि हुन्न? रात्रिमा हानेको थाहा हुन्छ त? त्यसो हुँदा रात्रिमा हानेको बाण जस्तो नहुनको लागि सर्वप्रथम परियतिबाट जान्नु। र अहिले जो भगवानको गुणलाई जानिसकेको बादमा योगीहरूले बिहानमा शील लिनभन्दा अगाडि पहिले सुरुकै वन्दना गर्नुहुन्छ। ओकास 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 भन्नुहुन्छ कि भन्नुहुन्न? र ओकास भनेको हामीले भन्यो भने अवकाश, भाषाबाट भन्ने भने के हो? अवकाश भनेको के हो? अवकाश। र मलाई अवकाश दिनुहोस्, मौका दिनुहोस्, बुझ्नुभयो नि? के को लागि मौका दिने भन्दा वन्दना गर्नको लागि। के को लागि? वन्दना गर्नको लागि मौका दिनुहोस्।
वन्दना गर्नको लागि मौका दिएको नै त्यो वन्दना गर्दाखेरि जो प्रार्थना भएको हुन्छ, जो मुखबाट भनिएको हुन्छ, हो त्यो कुरालाई ध्यान दिएर सुनिदिनु पनि पर्छ। सुनिदिने पट्टिकाले बल्ल आफूले वन्दना गरिए अनुसारको फल हुन्छ। जस्तै ओकास वन्दनामा आफ्ना कुनै काय वचन मनबाट भइएका अपराधहरू गल्तीहरू छन् भने पनि ती गल्तीलाई आफ्नो अभिमानलाई झारेर अभिमान रहित आफूले क्षमा याचना गरिन्छ कि गरिन्न? क्षमा याचना भनेको बुझ्नुहुन्छ नि? क्षमा भनेको के हो? याचना भनेको माग्नु। क्षमा भनेको माफ, याचना भनेको माग्नु। र त्यसरी आफूले क्षमा याचना गरिँदैछ, आफूले क्षमा याचना गर्दाखेरि जुन दिएनन्, सुन्दैनन् भनेदेखि क्षमा याचना गरेको काम लाग्छ? काम लागेन, ध्यान दिएन नि त। अनि हो त्यो ध्यान दिने बनाउनको लागि पहिले सुरु के भन्नु पर्यो? ओकास। एक पालि मात्रै भनिन्छ, तीन पालि। ओकास ओकास ओकास, मलाई मौका दिनुहोस्। काय कर्म, वचन कर्म, मनोकर्म, कायले गरिएका या वचनबाट गरिएका या मनबाट गरिएका कुनै गल्ती रहेछन् भने पनि ती गल्तीहरूबाट सुविमुक्त हुनको लागि, ती आफूमा काय वचन मनका अपराधहरूबाट मुक्ति हुनको लागि। किन मुक्ति चाहिन्छ? त्यसबाट अपराधबाट मुक्ति किन चाहिन्छ त भन्दा यदि आफूले 10 उपकारीमा काय वचन मनबाट बिराइएको पिराइएको अपराध गरिएको छ भने मग्गान्तराय होती भन्नुभएको छ। मग्गान्तराय, मग्गान्तराय भनेको बुझ्नुहुन्छ नि? मग्गान्तराय मार्ग अन्तराय, मार्ग अन्तराय, मार्ग बाटोलाई अन्तराय हुन्छ, निर्वाण जाने बाटोलाई बाधा पर्छ, अन्तराय हुन्छ। अन्तराय भनेको बाटो बन्द हुन्छ भनिदिउँ, सिधै भनिदिने भने। अहिले अब जो उपकारी 10 प्रकारका, 10 प्रकारका उपकारीमा बुद्ध, प्रत्येक बुद्ध, अरहन्त, अग्रश्रावक, माता पिता, गुरु, लौकिक शिक्षा दिने गुरु। यो ठाउँमा चाहिँ गुरु भन्नाले के हो? लौकिक शिक्षा दिने गुरु। लौकिक शिक्षा दिने गुरु भन्दाखेरि कस्तालाई भन्छ थाहा हुन्छ? थाहा छ नि? लौकिकमा पढाउने, क ख काजी खागे पढाउने गुरुहरू, आफूलाई आँखा खोलिदिने गुरुहरू लौकिकमा हुनुहुन्छ कि हुनुहुन्न? शिल्प शिक्षा दिने गुरुलाई पनि गुरु नै भनिन्छ। शिल्प शिक्षा दिने गुरु, शिल्प भने बुझ्नुहुन्छ नि? लेम्बु पिन्याहरू, जस्तै आफूलाई अत्तै मोउन्ज्याउ आफ्नो जीविकाको लागि एउटा इलाम सिकाइदिने गुरु, ती पनि गुरु नै हुन्। एउटा काम सिकाइदिने गुरु, ती पनि उपकारी हुन् कि होइनन्? र गुरु सत्था, सत्था भनेको शास्ता, शास्ता भनेको लोकोत्तर मार्ग सिकाइदिने गुरु, बुझ्नुभयो नि? गुरु सत्था। धम्मदेशक, धर्म प्रचारक गर्ने धर्मकथिकलाई। दायक, भिक्षुबाट हेर्ने हो भने उपासक उपासिका, जस्तै चतुर्पचय दायक दायिकाहरू। अन्तिम भिक्षाटन जाँदाखेरि एक चम्ची भोजन दान गरिएका पनि ती पनि दायक हुन्छन्, दायिका हुन्छन्। मान्छेपट्टिबाट हेर्ने भने आफूलाई सहयोग गर्ने, आफूलाई सहयोग गर्ने हो यिनी 10 प्रकारका। बुद्ध, प्रत्येक बुद्ध, अरहन्त, अग्रश्रावक, माता पिता, गुरु, शास्ता, धर्मदेशक, दायक हो यिनी 10 प्रकारका। यिनी चाहिँ आफ्ना उपकारीहरू। यदि उपकारीलाई काय वचन मनबाट कुनै अपराध गरिएको छ, बोलिएको छ, अपराध चिताइएको छ भने अकुशल भयो कि भएन? उपकारीको उपकारलाई पनि देख्न नसकेको स्थिति आउँछ र त्यो ठुलो अपराध हुन्छ।
त्यो अपराध आफूले क्षमा नमागुन्जेलसम्म, जबसम्म क्षमा मागेन तबसम्म चाहिँ मग्गान्तराय होति, अरे मार्ग अन्तराय हुन्छ। के हुन्छ? मार्ग अन्तराय भनेपछि अब जस्तै कि मार्ग अन्तराय भयो भने कस्तो हुन्छ त भन्दाखेरि, जस्तै नाउ रस्सीले बाँधेर एउटा ठुटामा बाँधेर राखेको नाउलाई दबाएर पारी तर्छु भन्यो भने नाउ रस्सी नखोलिकन पारी तर्न सकिन्छ? दबाउने भने के हुन्छ? रोकेर यता आफैतिर फर्किन खोज्छ। हो त्यस्तै जस्तो आफूबाट अपराध भइरहेको छ र मार्ग अन्तराय भयो भनेदेखि आफूले आचरण गरे पनि पुग्न सकिँदैन। तर के हुन्छ, दबाउने अभ्यास त बानी त हुन्छ कि हुन्न? आचरण गर्ने अभ्यास त हुन्छ कि हुन्न? आचरण गरिसकेपछि अभ्यास त हुन्छ, कुशल त हुन्छ, पुण्य त मिल्छ, तर जुन आफ्नो लक्ष्य पुग्न सकिँदैन। अनि मग्गान्तराय नहुनको लागि काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश भई भनिन्छ कि भनेन? अज्ञानवशमा या जानी जानी आफूले अपराध गरिएको छ भने ती कसुरहरूबाट सुविमुक्त हुनको लागि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न र तीन रत्न सहित बिहानमा भन्दाखेरि माता पिता, गुरु, आचार्य, आर्य पुग्गलहरूमा भनेर बिहानमा त्यसरी क्षमा याचना गरिन्छ। र पछि आफूले घरमा क्षमा याचना गर्न पर्यो भनेदेखि बिहानमा पुब्ब किच्चमा गरे अनुसारले गर्नु पुरा हुन्छ त्यसरी चाहिँ। र यसरी प्रथम, द्वितीय, तृतीय एक बार, दुई बार, तीन बारसम्म नै आफूले यिनी तीन रत्नलाई अभिमान रहित शिर झुकाएर क्षमा याचना गर्दै आफूले वन्दना गरिन्छ। हो त्यो वन्दना गरिएको अर्थ चाहिँ नम्बर 1 आफ्नो अभिमान झार्नु। आफ्नो अभिमान पनि के हो? अभिमान झारेर अनि वन्दना गर्नु। वन्दना गरिसकेपछि अघि जो मार्ग अन्तराय भएको खुल्छ बाटो, अन्तराय छैन। अब बाटो खुलो भनेपछि त अनि जान सकिन्छ कि सकिन्न? सकिन्छ। त्यहाँ पछिबाट आउँछ आशीर्वाद, फेरि त्यहाँ पछिबाट फेरि आफूले प्रार्थना गरिन्छ। अब यसरी वन्दना गरिएको कुशल पुण्य चेतनाका प्रभावले चार अपाय, तीन दुर्दशा इत्यादिबाट सबैबाट मुक्ति हुन पाम भनिन्छ कि भनेन? अपाय दुर्गतिबाट पनि मुक्ति हुन पाम, दुर्दशाबाट पनि मुक्ति हुन पाम। दुर्दशा भन्ने जान्नुहुन्छ नि? हुन त दुर्दशा भनेर अहिले नेपालीबाट पहिलेदेखि नै यसलाई भाषार्थ गरेर ल्याउनु भएको छ। म्यानमारबाट चाहिँ कातौम्बा भनिन्छ। के भनिन्छ? कातौम्बा। नराम्रा कल्प तीन प्रकारका कल्पबाट त्यसरी। र जस्तै सत्थान्तराय, हतियारबाट हुने कल्प, रोगबाट हुने, अनिकालबाट हुने, यिनीबाट पनि बच्न पाम, कासाइटे नहोस् भन्ने। यदि आफ्नो मानव मनुष्य जन्म भएसम्म कहिले पनि अनिकालको बेलामा नपरियोस्, कहिले पनि विश्वयुद्ध जस्तै हतियारको युद्धमा नपरियोस् भन्ने अहिले त्यो प्रार्थनामा आउने कुरा। र हो त्यस्तै पञ्चव्यसनहरूबाट पनि दूर हुन पाम, यो अरू हो कि प्रार्थना हो? त्यो चाहिँ आफूले छुटाउने गरेको। तर त्यो प्रार्थना गरेको गरे अनुसार कल्याण छ। भगवानले पनि प्रार्थना गर्नु, छुटाउने गर्नु भन्नुभएको छ। र तर प्रार्थनाले मात्रै त मुक्ति हुन सकिँदैन। सकिन्छ त? जस्तै एउटा कामलाले महाजनकामा यिनी यति यति काम गरेपछि मैले दिन्छु भनेर भनेको छ महाजनले भने कामै नगरिकन पैसा माग्न थाल्ने भने मिल्छ? काम नगरिकन पैसा मात्रै माग्दा मिल्छ कि मिल्दैन? कामै नगरिकन पैसा मात्रै माग्न थाल्ने भने अलि दिनमा महाजनले के गर्छ? अलि दिनमा के गर्छ? काम गरेर माग्ने भने चाहिँ प्रार्थना चाहिँ काम पनि हुनुपर्छ, बुझ्नुभयो नि? र हो यिनीबाट दूर हुनको लागि दूर हुने काम गर्नुपर्छ। अनि त्यो दूर हुने काम गर्नको लागि पनि तपाई हामीले पहिले सुरु परियति छैन भने जानिन्छ त? परियति शासन नै छैन भने आफूले गरेको कुन पुण्य हो कुन पाप हो तक पनि जान्न सकिँदैन। पाप र पुण्य जान्नलाई पनि परियति चाहिन्छ। पाप र पुण्य जान्नलाई पनि के चाहिन्छ? शब्द जान्नलाई भनेको होइन नि। पाप लाग्छ भन्न त हाम्रो गोर्खालीलाई सबैलाई त थाहा छ कि छैन? पाप लाग्छ भन्न त सबैले जानेछन्, अधर्म गर्नुपर्छ भन्न पनि सबैले जानेछन्। तर पाप भन्ने के हो, धर्म भन्ने के हो भन्ने कुरा चाहिँ सबैले जानेछन् जस्तो चाहिँ लाग्दैन मलाई। जान्नेले मात्रै जानेका हुन्छन्। शब्दका धनी भए तापनि अर्थका गरिब छन्। अहिले तपाईँ हामी के का धनी छौँ? अर्थका। र शब्दले त निकै नै जाने जस्तो त हुन्छ, तर साँच्चै त्यसको यथार्थ कतिलाई थाहा छैन। र अहिले अब विशेष परियति छैन भने कुन पाप हो कुन पुण्य हो त्यो पनि जानिँदैन। आफूले आचरण गर्दै गरेको मार्ग सही हो या गल्ती हो त्यो पनि जानिँदैन। परियति नभएकाले सही र गल्ती छुट्याउन सकिँदैन। अघि भने चाहिँ रात्रिमा हानेको बाण जस्तो। अङ्गुलीमालाले पनि जब उहाँले ज्ञान प्राप्ति भइसके पश्चात ज्ञानका आँखा खुलेर आए, जब धर्मका आँखा खुलेर आए, धर्मका आँखा खुलिसकेपछि पहिला पहिला आफूले जानेको मानेको आचरण गरेको सबै गल्ती मात्र रहेछ भन्ने त्यतिखेर बल्ल थाहा भयो। धर्मका आँखा खुलेपछि बल्ल पहिलाको सबै के रहेछ अरे? गल्ती मात्र रहेछ। यदि मैले भगवानलाई भेट्न पाएको थिइनँ, यदि म शासन भेटेको थिइनँ भने मैले गल्ती र सही पनि छुट्याउन सक्ने रहेनछु, पाप र पुण्य पनि छुट्याउन सक्ने रहेनछु। अङ्गुलीमाला। अनि त्यहीँबाट नै उहाँको मनबाट उदान गरेर बिन्ती चढाउनुहुन्छ, सुत्तो वा धम्म, जस्तै धर्मलाई सुत्तो यदि राम्रो प्रकारले सुन्न बुझ्न पाइएको छैन भने नरा मनुष्यहरूले कल्याण पापकम, यो पाप हो यो पुण्य हो भनेर जान्न सक्दैनन्। सुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम, असुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम। नरा मनुष्यहरूले कल्याण पापकम, यो पाप हो यो पुण्य हो, धेरैको भनाइले यो पाप हो यो धर्म हो भन्ने। अशुद्धो वा धम्म, साँच्चै आर्य धर्ममा शिक्षित भएको छैन, सुनेको छैन, जानेको छैन भने, परियति शासन नै छैन भने यो पाप हो र यो पुण्य हो तक पनि जान्न सक्दैनन्। जसको चाहिँ परियति शासन छ, जस्तै धर्म सुनेको छ भनेको नै परियति शासनलाई हो नि त। जसले चाहिँ धर्म राम्रो सुन्न पाएको छ, बुझ्न पाएको छ, त्यसले बल्ल यो पाप हो यो पुण्य हो भनेर जानेको हुन्छ। नभए पाप र पुण्य तक पनि छुट्याएर जान्न नसक्ने हुन्छ धर्म नसुनिकन। सत्य धर्म सुन्न पाइएको छैन भने तपाईँ हामीले पनि कुन पाप हो कुन पुण्य हो भनेर जान्न सकिँदैन। सकिन्छ त? सकिँदैन। कति तक सकिन्न भन्दाखेरि अब जस्तै कि कोही कोही ठाउँमा भन्छन्, कोही कोही ठाउँमा दिनभरि व्रत गर्नु, पूजा लाउनु, व्रत बस्नु, रातभरि जागरण भएर बस्नु। कसरी जागरण हुने भन्दा मनोरञ्जन गरेर जागरण हुनु, नाचगान गरेर बस्नु। त्यसरी हो भने बल्ल त्यो पुण्य धेरै मिल्छ, मुक्ति भइन्छ। त्यसरी भन्ने पनि कोही कोही व्यक्तिहरू छन् कि छैनन्? सुन्नुभएको छ? दिनभरि चाहिँ व्रत बस्नु, रातभरि चाहिँ नाचगान गर्नु। ल हेर्नुहोस् है, अब रातभरि नाचगान भएन, मनोरञ्जन भएन भने त्यो पुण्य मिलेन अरे। सुतेछ भने पुण्य मिलेन, नाचगान गरेन भने पुण्य।
ल हेर्नुहोस् है, भगवानले भन्नुभएको छ अष्टशीलमै नच गीत वादित विसुक दशन, नाच्न पनि अकुशल हो, गाउन पनि। ल हेर्नुहोस् है, अष्टशील नै भाँचिन्छ। कसैले चाहिँ नाचगान गरेन भने पुण्य पनि मिल्दैन। अब कतापट्टि लिने? अलिकति त्यो ठाउँमा धर्मका आँखा खुलेका छैनन् भने आफू त यता न उता, यता भन्दा पनि हो कि भनेर टाउको हल्ला, उता पनि। र अङ्गुलीमालाले भन्नुभएको सही धर्म सुन्न पाइएको छैन भने कुन पाप हो कुन पुण्य हो तक पनि जान्न सकिँदैन। सकिन्छ त? अच्छा, अघि भने अनुसारले अहिले अब मनोरञ्जनको बारेमा अघि भने अष्टशीलमा शील भाँचिने, शील नै भाँचिन्छ भनेपछि त त्यसलाई पाप हो कि पुण्य हो भन्न नै परेन नि। एउटा शील नै के हुन्छ? शीलै भाँचिन्छ। किन शील भाँच्यो त भन्दाखेरि त्यसले तृष्णा बढाउँछ, तृष्णा बढाउँछ। तृष्णा अहिले योगीहरूले तृष्णा घटाउने हो कि बढाउने हो? तृष्णालाई घटाउने, तृष्णालाई निभाउने हो। तर मनोरञ्जनले के गर्छ? तृष्णा बढाउँछ। यदि मनोरञ्जन गर्ने व्यक्तिमा हेरौँ समाधि छ होला, त्यो नाच्दै गरेको बेलामा हेरौँ समाधि छ छैन र त शरीर जताततै बटार्न परिरहेको छ। गङ्गा जमुनालाई थाहा छ कि छैन? र सही सत्य धर्म सुन्न पाइएको छैन भने यो पाप हो यो पुण्य हो भन्ने जान्न सकिँदैन। सकिन्छ त? सकिँदैन। पाप भन्ने के हो त भन्दाखेरि पाप भन्ने कुरा छोटकरीमा हेर्ने भने लोभ दोष मोह। के हो पाप भन्ने? छोटकरीमा लोभ दोष मोह। र यसलाई अलिकति फिजार्ने भने यिनी अकुशल, यिनी क्लेशहरू 10 प्रकारका छन्। अझै मसिने गरी फिजार्ने भने 1500 क्लेश छन्। यिनी चाहिँ पाप। के हो? लोभ भन्ने पुण्य हो कि पाप हो? द्वेष रिस भन्ने, मोह भन्ने पनि यो पनि पाप हो। यदि मिथ्या दृष्टि पुण्य हो कि पाप हो? मिथ्या दृष्टि पनि पाप हो। शङ्का विचिकिच्छा पनि के हो? अभिमान पनि पाप हो। मन बाहिर कुद्ने उद्धच्च कुकुच्च पनि के हो? उद्धच्च कुकुच्च पनि पाप हो। नराम्रो काम गर्नमा लाज नमान्ने पनि के हो? नराम्रो काम गर्न नडराउने पनि के हो? पाप हो। अहिले अब जस्तै यिनी लोभ दोष मोह अभिमान मिथ्या दृष्टि उद्धच्च कुकुच्च यिनी सबै कहाँ उत्पत्ति हुन्छन्? त्यसमा पाप कहाँ लाग्छ? नम्बर 1 त्यो बुझ्नु होला। पाप पनि मनमा हुन्छ, पुण्य पनि विशेष रूपमा हुने चाहिँ मनमा हुन्छ। र पाप गर्दाखेरि पुण्य गर्दाखेरि चाहिँ तीन प्रकारले गरिन्छ। पुण्य गर्दाखेरि पनि तीन प्रकारले गरिन्छ, पाप गर्दाखेरि पनि काय वचन मन। त्यही भएर काय कर्म, वचन कर्म, मनोकर्म। पाप गर्दाखेरि पनि तीन प्रकारले गरिन्छ, शरीरबाट पनि गरिन्छ, वचनबाट पनि गरिन्छ, मनबाट पनि गरिन्छ। पुण्य गर्दाखेरि पनि यिनी तीन प्रकारले गरिन्छ। बुझ्नुभयो नि? विशेष पाप लाग्यो भन्ने नै कहाँ लाग्छ? मनमा। पुण्य भयो भने पनि कहाँ हुन्छ? हो यो।